पर्थ्यो। वास्तवमा चाहिँ हामीले चाहिँ यो ताराखाेला गाउँपालिकामा शिक्षाको बारेमा चाहिँ समीक्षा गर्दाखेरि एउटा चाहिँ प्राविधिक उच्च शिक्षा, प्राविधिक शिक्षा पढ्ने, उच्च शिक्षा पढ्ने र चाहिँ अन्तर्राष्ट्रिय चाहिँ व्यक्तिहरूसँग चाहिँ शैक्षिक स्तरमा चाहिँ प्रतिस्पर्धा गर्ने एउटा चाहिँ जनशक्ति स्थापना गर्ने चाहिँ शिक्षा चाहिँ हामीले चाहिँ गर्नुपर्थ्यो। त्यो वास्तवमा चाहिँ हामीले चाहिँ गराउन सकिराखेका छैनौँ। र अहिले पनि शिक्षा क्षेत्रमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने अब सामान्य चाहिँ मनोविज्ञान चाहिँ +2 पास गरेपछि अब सबै
अलिकति समस्या भइराखेको हामीले महसुस गरेका छौँ र प्रकाश सरलाई चाहिँ अलिकति जोड्न हामीले प्रयास गरिरहेका छौँ र त्यहाँ इन्टरनेटको अलिकति समस्या भएको कारणले गर्दा हामी क्षमा प्रार्थी पनि छौँ र हामी निरन्तर छलफलमा रहेका छौँ। नेपाल खबर.कमबाट यो विकास बहस कार्यक्रममा सहभागी भइसकेका छौँ हामी।
शिक्षा
सज्जनजी, हाम्रो ताराखोलाबाट अलिकति शिक्षा क्षेत्रको क्याम्पेनिङ गरेको पनि हाम्रो यामरोका भन्ने भाइ पनि यहाँ अहिले उपस्थित हुनुहुन्छ। उहाँ चाहिँ बागलुङ ताराखोला विद्यालय क्लास।
ओके, हामी चाहिँ एकैछिन यामरोका सरसँग चाहिँ जान चाहन्छौँ। यामरोकाजीको माइक चाहिँ अन गरिदिनु होला र शिक्षा क्षेत्रको समग्र के छ भनेर चाहिँ सहभागी याम सरलाई हामी केही राख्न अनुरोध गर्न, त्यसै खगेन्द्र विश्वकर्माजीले पनि शिक्षा क्षेत्रमै काम हुनाले उहाँलाई पनि हामी केही कुरा राख्नका लागि अनुरोध गर्नेछौँ। र रोकाजीलाई चाहिँ अहिले आउनु भएको छ, प्रकाश घरती सर चाहिँ आइसक्नुहुन्छ र पुनः यो शिक्षा क्षेत्रको अवस्थाको बारेमा चाहिँ उहाँबाट नै हामी लिन्छौँ र त्यसपछि पुनः याम सर र हामी खगेन्द्रजीको कुरा पनि सुन्नेछौँ।
अब विशेष गरेर चाहिँ शिक्षा क्षेत्र एउटा चाहिँ चुनौतीको विषय मैले अघि नै राखिसकेँ र हामीले चाहिँ यो शिक्षा क्षेत्रमा चाहिँ उच्च शिक्षा पढ्ने वातावरण कसरी चाहिँ बनाउन सकिन्छ भनेर चाहिँ हामीले हाम्रो बारम्बार हाम्रो चाहिँ छलफल पनि चल्छ।
कन्टिन्यू गर्नुहोला अध्यक्षज्यू।
अहिले एउटा समस्या सामुदायिक विद्यालयहरूमा चाहिँ हाम्रा विद्यार्थीहरू छन्, तर चाहिँ पढाउने शिक्षकहरूको चाहिँ दरबन्दीको चाहिँ अभावको कारणले गर्दाखेरि हिजोदेखि नै चाहिँ शिक्षा क्षेत्र अलि चाहिँ पछाडि चाहिँ पर्दै आएको छ। र हामीले चाहिँ अहिले त्यसलाई चाहिँ गाँठो फुर्काउनको लागि चाहिँ शिक्षा ऐन नियमावली नियम चाहिँ तयार गरिसकिएको छ। हामीले चाहिँ त्यो शिक्षा ऐन बनाइसकेपछि गाउँपालिकाको चाहिँ शिक्षा समिति मार्फत चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ कामहरू चाहिँ गरिराखेका छौँ। र अहिले विशेष गरेर चाहिँ शिक्षाको चाहिँ गृह योजना बनाउने हामी चाहिँ तयारीमा चाहिँ जुटिरहेका छौँ। पूर्वाधार निर्माण, भवन निर्माणहरू लगभग हामी प्राय चाहिँ विद्यालयहरूमा चाहिँ त्यति ठुलो समस्याको रूपमा चाहिँ हामीले देखिराखेका छैनौँ। यद्यपि नेपाल मावि तारा जो प्राविधिक शिक्षा धार पनि चाहिँ चलिराखेको छ, यो विद्यालयमा हामीले भौतिक पूर्वाधारको लागि पहिलो प्राथमिकता चाहिँ हामीले चाहिँ दिएका छौँ भने प्रत्येक चाहिँ विद्यालयहरूलाई हामीले चाहिँ डिजिटल एउटा चाहिँ लर्निङ बनाउने गरिकन प्रविधिमा आधारित एउटा चाहिँ सिकाइहरूलाई चाहिँ जोड दिने कुराहरूमा हामी चाहिँ गरिराखेका छौँ। नेट इन्टरनेट प्रविधिहरू चाहिँ त्यहाँ पुर्याउने कुराहरू हामीले चाहिँ गरिराखेका छौँ। शिक्षकहरूको चाहिँ नियमित चाहिँ अब तालिमहरू, उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने कुराहरू हामीले चाहिँ गरिराखेका छौँ। यो जुन शिक्षक चाहिँ एकदम कम भएको चाहिँ विद्यालयहरूमा चाहिँ ताराखाेला गाउँपालिकाको बाट चाहिँ एउटा अनुदान दिएर चाहिँ जो विद्यालयहरूमा चाहिँ समस्याहरू छन् ती विद्यालयका चाहिँ आर्थिक अवस्था कमजोर भएका विद्यालयहरूको चाहिँ हामीले चाहिँ एउटा चाहिँ समस्या समाधान गर्ने प्रक्रियामा चाहिँ हामीले लागिरहेका छौँ भने अर्को कुरा चाहिँ जो एकदम आर्थिक अवस्था कमजोर छ, हिजो चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ आर्थिकका समस्याले गर्दाखेरि उसले चाहिँ उच्च शिक्षा पढ्न अनि त्यसपछि चाहिँ प्राविधिक शिक्षा पढ्न चाहिँ जुन कठिनाइ परिराखेको छ, त्यस्ता विद्यार्थीहरूलाई हामीले चाहिँ नियमित रूपमा चाहिँ छात्रवृत्तिको चाहिँ व्यवस्था गरेर चाहिँ एउटा चाहिँ पढ्ने वातावरण सिर्जना गर्ने कार्यक्रमहरू पनि हामीले चाहिँ सञ्चालन गरेका छौँ। र विशेष गरेर चाहिँ अहिले चाहिँ शिक्षा क्षेत्रमा हेर्दाखेरि चाहिँ पूर्वाधारको हिसाबले अब सबै विद्यालयहरू अहिले पनि करिब पनि हाम्रो चाहिँ नेपाल माविमा चार कोठी भवन बन्दैछ, दुर्गा भवानीमा चाहिँ बन्दैछ र अहिले अर्गल माविमा पनि चाहिँ चार कोठी अब यो भूकम्प प्रतिरोधी चाहिँ विद्यालयहरू चाहिँ बन्ने क्रममा छ। अहिले विशेष अनुदानबाट हरि उच्च माविको, हरि माविको चाहिँ विद्यालय चाहिँ भवन बन्दैछ। अब भौतिक पूर्वाधारले मात्रै नबनिकन अब वास्तवमा चाहिँ शिक्षाको चाहिँ गुणस्तर चाहिँ सुधार गर्नको लागि शिक्षालाई चाहिँ अलि फरक ढङ्गले चाहिँ सोच्न आवश्यक चाहिँ मैले चाहिँ ठानेको छु।
र अहिले चाहिँ यो कोरोना कहरको बिचमा धेरै ठाउँमा पठन बन्द छ, विद्यालयहरूलाई चाहिँ हामीले क्वारेन्टाइन र आइसोलेसनको रूपमा चाहिँ विकास गरिरहेका हो। यो बिचमा चाहिँ अहिले विद्यार्थीहरूलाई तारा गाउँपालिकाले कसरी अध्यापन गराएको छ, कुनै भर्चुअल टाइपको कुनै त्यस्तो क्लासहरू दिने त्यस्तो भएको छ?
अहिले विशेष गरेर हामीले चाहिँ के गरेका छौँ भने अब बिस्तारै चाहिँ अब हाम्रो चाहिँ कुनै पनि विद्यालयहरूमा अहिले चाहिँ क्वारेन्टाइनको रूपमा चाहिँ हाम्रा चाहिँ अब कुनै पनि चाहिँ व्यक्तिहरू हुनुहुन्न र हामीले चाहिँ बिस्तारै चाहिँ खाली गर्ने भनेर चाहिँ त्यो नियम लगाइसकेका छौँ। र यो बिचमा विद्यार्थीहरूलाई चाहिँ जागरुक बनाउनको लागि हामीले चाहिँ के गर्ने त भन्ने चाहिँ छलफल चल्दाखेरि चाहिँ हाम्रो चाहिँ शिक्षा समितिको चाहिँ बैठकले चाहिँ के गरेको छ भने अब प्रत्येक चाहिँ टोल बस्तीमा चाहिँ हाम्रा चाहिँ शिक्षक सरहरू चाहिँ त्यहाँ पुग्ने, विद्यार्थीको अवस्थाको बारेमा चाहिँ बुझ्ने र कम्तीमा पनि चाहिँ होमवर्कहरू चाहिँ दिने गर्ने चाहिँ व्यवस्था चाहिँ मिलाइएको छ। र अहिले चाहिँ प्रत्येक चाहिँ टोल बस्तीमा चाहिँ हाम्रा चाहिँ शिक्षक सरहरू चाहिँ पुग्नु भएको छ। र अर्को कुरा चाहिँ अब अहिले हामीले चाहिँ प्रत्येक चाहिँ विद्यार्थीहरूलाई एउटा चाहिँ विद्यार्थी, अभिभावक र चाहिँ शिक्षकहरूको चाहिँ बुझाइलाई एकरूपता कायम गर्नको लागि हामीले चाहिँ अहिले चाहिँ होमवर्क डायरी निर्माण गरेर चाहिँ हामीले चाहिँ वितरण पनि चाहिँ हामीले चाहिँ गरिसकेका छौँ। र हामीले चाहिँ अहिले विशेष गरेर चाहिँ गाउँ पालिकासँग अथवा चाहिँ अध्यक्षसँग चाहिँ तपाईँको शिक्षा सुधारका कार्यक्रमहरू चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ भनेर चाहिँ त्यो खालको चाहिँ रणनीति, त्यो खालको चाहिँ कार्यक्रम पनि हामी चाहिँ सञ्चालन गर्दैछौँ। र अहिले विशेष गरेर चाहिँ यो शिक्षा क्षेत्रमा चाहिँ एउटा चाहिँ कस्तो खालको चाहिँ मनोविज्ञान देखिन्छ भने अब यो अलिकति चाहिँ अहिलेको परिस्थिति अनुसार हैन विद्यार्थीहरू पनि चाहिँ ल मैले पढ्नुपर्छ, म यो खालको चाहिँ लक्ष्यमा पुग्नुपर्छ भन्ने त्यो खालको चाहिँ एउटा चाहिँ थोरै चाहिँ समस्या। अर्को कुरा चाहिँ अभिभावकहरूमा पनि चाहिँ अब यसले चाहिँ अब राम्रो विषय चाहिँ पढ्नै सक्दैन होइन, त्यो खालको चाहिँ मेरो चाहिँ अलि बच्चा बच्ची अलि त्यो खालको चाहिँ अहिलेको चाहिँ परिस्थितिहरूलाई चाहिँ खालको चाहिँ प्रतिस्पर्धा गर्न सक्ने खालको चाहिँ उमा चाहिँ जान सक्दैन भन्ने जुन एउटा चाहिँ मनोविज्ञान छ, त्यसलाई चाहिँ हल गर्नको लागि हामीले चाहिँ गाउँपालिकासँग चाहिँ एउटा चाहिँ सामुदायिक विद्यालय कार्यक्रम राखेर जुन जुन विद्यार्थीहरूमा, अभिभावकहरूमा, शिक्षकहरूमा पनि यद्यपि के देखिन्छ भने अब हामीले चाहिँ अब नयाँ विषय चाहिँ पढाउनै सकिन्न होइन, अब यो अलि अप्ठ्यारो विषय, जटिल विषय हो भन्ने खालको जुन मनोविज्ञान छ, हामीले चाहिँ अब पढाएपछि होइन, अब हामीले चाहिँ गरेपछि हामी चाहिँ सकिन्छ भन्ने कुराहरूको चाहिँ एउटा चाहिँ अनुभूति त्यो अभिभावकमा पनि, विद्यार्थीमा पनि र चाहिँ शिक्षकमा पनि चाहिँ पार्नको लागि हामीले त्यस्ता खालको कार्यक्रम हामीले चाहिँ सञ्चालन गर्दैछौँ। र अब सम्भवतः चाहिँ यो कोरोना भाइरस र कोभिड-19 चाहिँ कस्तो खालको चाहिँ असर गर्छ त्यसले चाहिँ भर गर्नेछ र विशेष गरेर चाहिँ त्यो कार्यक्रम चाहिँ हामीले चाहिँ लागू गर्छौँ भन्ने कुरामा चाहिँ हामी चाहिँ अहिले चाहिँ त्यो खालको रणनीति तयार गरेका छौँ।
हामी एकैछिन त्यहीँको शिक्षा क्षेत्रमा काम गरिराख्नु भएको खगेन्द्र विश्वकर्मा, उहाँ आजको कार्यक्रमको संयोजन पनि गरिराख्नु भएको छ, याम रोका मगर, त्यस्तै गरी शिक्षा क्षेत्रमै काम गर्नु भएको छ पूर्णभद्र नेउरेजी। र विशेष रूपमा मैले अहिले खगेन्द्र विश्वकर्मा चाहिँ शिक्षा क्षेत्रमा जो चाहिँ अहिले प्रकाश घरती अध्यक्षजीले भन्नुभएको छ, यसमा चाहिँ तपाईँलाई के लाग्छ त्यहाँको शिक्षा क्षेत्रमा चाहिँ देखिएका समस्याहरू चाहिँ के के हुन् र त्यहाँ चाहिँ शिक्षाको अवस्था चाहिँ के छ खगेन्द्रजी? त्यसपछि म याम रोका मगरको पनि अलिकति प्रतिक्रिया लिनेछु शिक्षाको विषयमा।
धन्यवाद, नमस्कार पनि। कार्यक्रम संयोजनको अवसरमा जुटिदिने सबैलाई हार्दिक स्वागत छ। र शिक्षा क्षेत्रको विषयवस्तुमा अध्यक्ष साहबले राख्नुभएको कुराहरू अत्यन्तै जायज छन् र भएका कुरा पनि हुन्। र यो सँगै शिक्षा क्षेत्रमा खास गरी शिक्षा मन्त्रालय अथवा केन्द्रले तय गरेका कार्यक्रमहरू विद्यालयमा सञ्चालित हुन्। यद्यपि गाउँपालिकाबाट भएका केही रचनात्मक कार्यक्रमहरू चाहिँ सञ्चालनमा छ र सँगसँगै शिक्षा क्षेत्रमा बाल बालिकाहरूको प्रतिभा पहिचानको लागि पनि विभिन्न किसिमको चाहिँ कार्यक्रमहरू प्रत्येक वर्ष गाउँपालिकाले गर्दै आएको अवस्था रहेको छ। र सँगै गाउँपालिकाले तय गरेको शिक्षा क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण कुरा भनेको विभिन्न किसिमको चाहिँ व्यक्तिहरूलाई छात्रवृत्ति अथवा अन्य रकमहरू चाहिँ उपलब्ध बनाएको छ। यो चाहिँ अत्यन्तै उच्च मूल्याङ्कनीय कामहरू भइरहेको छ। र शिक्षा क्षेत्रमा शिक्षाको मनोविज्ञान सँगसँगै उहाँले अभिभावक, विद्यार्थी, शिक्षक सबैको नीति कार्यनीतिहरूलाई पनि जोडिसक्नु भएको छ। र अत्यन्तै जायज पनि हो। र अब शिक्षा क्षेत्रको विकासको लागि नेपाल उच्च माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा सञ्चालनमा रहिआएको छ र क्वारेन्टाइनको सन्दर्भमा यो चाहिँ कोरोना भाइरसको सन्दर्भमा पनि सम्पूर्ण गाउँ बस्तीमा चाहिँ अध्यापन भइरहेको अवस्था रहेको छ। सँगै केही रचनात्मक होमवर्क डायरीहरूलाई वितरणलाई अझ चुस्त दुरुस्त र महत्त्वपूर्ण तरिकाले पुर्याउनु पर्ने अवस्था देखिन्छ, किनकि यो लकडाउनको कारणले गर्दा पनि यसलाई विभिन्न किसिमले चाहिँ प्रभाव पारिरहेको अवस्था रहिरहेको छ। र यो समय संवाद सँगसँगै अब धेरै वक्ताहरू भएको कारणले र चाहिँ अन्य विषयवस्तुहरू पनि धेरै भएको कारणले गर्दा मैले यो विषयमा यति नै राखेँ।
म अलिकति हामी धेरै लामो गर्दैनौँ र यो शिक्षा क्षेत्रमै काम गर्दै आउनुभएका शिक्षा त्यहाँ ताराखोला गाउँपालिकाको शिक्षा क्षेत्रको बारेमा धेरै बुझ्नु भएको र त्यही कर्मसँग आबद्ध याम रोका मगरको पनि छोटो प्रतिक्रिया लिन्छु। अहिले ताराखोला गाउँपालिकाको शिक्षाको अवस्था चाहिँ के छ, के के कुरा चाहिँ सुधार गर्नुपर्ने छ र सुझावको रूपमा पनि दिन सक्नुहुन्छ भने केही प्रश्न छन् भने राखिदिनु होला। तपाईँको लागि चाहिँ हामीले अहिले टाइम छुट्यायौँ।
ओके, धन्यवाद सज्जन सर र ताराखोला गाउँपालिकाका अध्यक्ष आदरणीय दाई प्रकाश घरती मगर दाई लगायत उपस्थित सम्पूर्णमा एकदमै मेरो नमस्कार टक्राउन चाहन्छु। मलाई एकदमै खुसी लागेको छ, वास्तवमा म जोडिन पाएँ। खिमानन्द सरलाई धन्यवाद दिन चाहन्छु जोडिने गरिदिएको। अब सज्जन सरले सोधेको कुरामा चाहिँ म आफू ताराखोला काठमाडौँ विद्यार्थी मञ्चको पनि अहिले अध्यक्ष भएर काम गरिरहँदाखेरि र एक दुईवटा कार्यक्रमहरू हामीले ताराखोला गाउँपालिकामा पनि केही समय अगाडि लगेका थियौँ। ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश घरती मगरको विशेष उहाँको पहलमा चाहिँ गरेका थियौँ। अब यस्तो छ, अब अहिले हामी यहाँ काठमाडौँबाट हेर्दाखेरि र विभिन्न म दर्जनौँ जिल्लाहरूमा सिन्धुली, दोलखा लगायत काठमाडौँ भेलीका विभिन्न सयौँ स्कुलहरूमा पुगिसके पछाडिको मेरो आफ्नो बुझाइ के रह्यो त भन्दाखेरि ताराखोला गाउँपालिकामा शिक्षाको क्षेत्रमा विभिन्न किसिमका कदमहरू अगाडि बढिरहेको छन्, खगेन्द्र सरले पनि राखिसक्नुभयो। तर अब जुन रूपमा पुग्न पर्ने हो त्यो अलिकति कम महसुस चाहिँ हामीले यहाँबाट हेर्दै गर्दाखेरि हामी देखिरहेका छौँ। जस्तो अब यो 21औँ शताब्दीमा मान्छेहरू चन्द्र मङ्गलमा पुग्दै गरेको सपनाहरू बाँध्दै गरेको देख्दाखेरि तपाईँ हाम्रो ताराखोला गाउँपालिका अलिक धेरै नै पछि छौँ, सयौँ वर्ष पछि छौँ जस्तो हामीलाई पर्सनली लागेको हो। अब यसको मतलब फेरि अब कर्णाली, हुम्ला, जुम्लाको जस्तो एकदमै विकट त्यो अवस्था छ भन्न खोजेको होइन, किनभने हामी पनि त्यहीको प्रोडक्ट हो र त्यहीको प्रोडक्टबाट अहिले मेरो केमिस्ट्रीबाट साइन्सबाट मास्टर्स डिग्री गर्दै गर्दाखेरि म जस्तै यो उच्च शिक्षामा अहिले अध्ययन गर्दै गरेका साथीहरू मेडिकल सेक्टरका, इन्जिनियरिङ सेक्टरका दर्जनौँ साथीहरू हुनुहुन्छ। यसको मतलब ताराखोला गाउँपालिकाको त्यो चिसो पानीले त्योबाट जन्मेका, त्योबाट हुर्केका विद्यार्थी साथीहरू पनि हामी यो तरिकाले चाहिँ यो लेभलमा अहिले अगाडि बढिरहेका छौँ। यति मात्रै उदाहरण पनि अब ताराखोला गाउँपालिकाले यतिसम्म गर्न सक्छ, योसम्मको शिक्षा चाहिँ छ भन्ने हुनसक्छ जस्तो लाग्छ मलाई। र यो ताराखोला गाउँपालिकामा हामीले ताराखोला काठमाडौँ विद्यार्थी मञ्चको तर्फबाट अलि अगाडि हामीले educational counselling and motivational program भनेर गरेका थियौँ। 9 र 10मा पढ्ने सबै ताराखोला गाउँपालिकाका 6वटै माविमा गएर हामीले यो कार्यक्रम सम्पन्न गऱ्यौँ र त्यो कार्यक्रम सम्पन्न गर्दै गर्दाखेरि हामीले के पायौँ त भन्दाखेरि विद्यार्थीहरूमा एउटा खालको उत्साह, एउटा खालको जिज्ञासा हामीले पायौँ र गाउँ गाउँमा चाहिँ हिरा पाइन्छ भन्छ। हाम्रो ताराखोला गाउँपालिकामा नि एकदमै हिरा हिरा विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले भेट्यौँ है, त्यो खालको चाहिँ छ। र अब अर्को कुरा ताराखोला गाउँपालिकामा जुन नेपाल माविमा अहिले प्राविधिक शिक्षा सञ्चालन भइरहेको छ, यो चाहिँ ताराखोला गाउँपालिकाको शिक्षा क्षेत्रमा एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने कुरामा दुई मत नहोला। सायद अब यही खालको प्राविधिक शिक्षा, यही खालको अन्य कुरामा पनि जोड दिनको लागि अब ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश दाईले विशेष भूमिका निर्वाह गर्नुहुनेछ र त्यसमा पनि हाम्रो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पनि सबै खालको भूमिका चाहिँ अवश्य रहनेछ भन्ने कुरा जोड्न चाहन्छु। र अब म धेरै लामो नबोलिकन प्रकाश घरती मगर दाईलाई मैले ताराखोला गाउँपालिकामै भेटेर अलि पहिला विज्ञान र प्रविधिको क्षेत्रमा योगदान गर्नको लागि भनेर एउटा यो बोक्स फाउन्डेसन भन्ने यो काठमाडौँमा अफिस छ, त्यसले चाहिँ विज्ञानको क्षेत्रमा प्रयोगात्मक प्र्याक्टिकल नलेजलाई विभिन्न देशका विभिन्न ठाउँमा पुऱ्याएको छ र म आफू एज अ प्रेजेन्टर विभिन्न दर्जनौँ विद्यालयहरूमा पुगेर त्यो कार्यक्रम सम्पन्न गरेको थिएँ र यो कार्यक्रम चाहिँ हामीले ताराखोला गाउँपालिकामा नि गरौँ भन्ने खालको मैले अलि अगाडि प्रस्ताव लगेको थिएँ र प्रकाश दाई योमा सकारात्मक हुनुहुन्थ्यो। अब यो कोरोना कहरपछि अब योमा सम्भवतः जोडिने विषय पर्छ होला भन्दै म यति नै राखेँ है।
धन्यवाद। उहाँले चाहिँ महत्त्वपूर्ण विषयवस्तु उठाउनु भएको छ र हामी अरू प्रश्नहरू चाहिँ पछि लिनेछौँ छोटकरीमा र हामी अब सरस्वती यो यातायातको विषयमा चाहिँ अब छलफल गर्न लागिरहेका छौँ र तपाईँलाई प्रश्नहरू छन् भने छोटकरीमा तपाईँले समयको ख्याल गर्दै राखिदिनु होला। र अब हामी ताराखोला गाउँपालिकामा यातायातको अवस्था चाहिँ के छ, 12 महिना गुड्ने अवस्था छ कि छैन, कुन कुन ठाउँमा समस्या छ र सरर र ताराखोला गाउँपालिका सबै घुम्ने गरी कहिले त्यहाँको यातायात सुविधा चाहिँ मिल्छ होला, यो विषयमा चाहिँ म सोध्न चाहन्छु र समग्र ताराखोलाको यातायातको र यो बाटो, मोटर बाटो, घोरेटो बाटो, यिनीहरू बाटोको छ र यो विषयमा चाहिँ प्रकाश पार्नका लागि म अनुरोध गर्न चाहन्छु अध्यक्ष प्रकाश घरती मगरज्यूलाई। के छ बाटोको अवस्था त्यहाँको?
विशेष गरेर चाहिँ म यो शिक्षा क्षेत्रकोमा अहिले हामीले चाहिँ यो एउटा मात्रै भन्न चाहन्छु म। यो अहिले हामीले यो ताराखोला गाउँपालिकामा क्याम्पस स्तरको चाहिँ एउटा चाहिँ सञ्चालनको लागि अहिले हामीले चाहिँ आवश्यक रकम चाहिँ छुट्याएका छौँ। यसको चाहिँ डिटेल चाहिँ एउटा चाहिँ डिपिआर तयार गर्ने र चाहिँ विज्ञहरूलाई लिएर कुन खालको चाहिँ शिक्षा चाहिँ क्याम्पस चलाउँदाखेरि ठिक हुन्छ भन्ने विषयमा चाहिँ यो वर्ष हामीले चाहिँ त्यसको चाहिँ अध्ययन प्रक्रिया थालनी गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ गरेका छौँ। र यहाँले चाहिँ अब पूर्वाधार क्षेत्रको बारेमा कुरा चाहिँ राख्नु लगाउनु भएको छ। विशेष गरेर चाहिँ यो मुलुक सञ्चालनका लागि चाहिँ होइन यो पूर्वाधार विकास भन्ने कुराहरू, पूर्वाधार विकास चाहिँ पूर्व चाहिँ शर्तहरू हुन् जस्तो मलाई लाग्छ। अब यही पूर्वाधारको चाहिँ विकासले नै अब समाजको आर्थिक सामाजिक चाहिँ अब गतिशीलताहरू चाहिँ अब पैदा गर्ने भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ हाम्रो ताराखोला गाउँपालिकाभित्र हेर्दाखेरि गलकोटदेखि ताराखोलासम्म आउने सडकको लागि चाहिँ 10 किलोमिटर एउटा चाहिँ पिचको प्रक्रियामा चाहिँ अगाडि बढेको छ। रिजल चोक त्रिशुली घुम्ती हुँदै मासखर्कबाट चाहिँ अर्गल तारागाउँसम्म आउने चाहिँ सडक अहिले चाहिँ 30 करोड प्रदेश सरकारको चाहिँ उसमा मादतमा 30 करोड रुपियाँ चाहिँ विनियोजित चाहिँ भएर चाहिँ ठेक्का प्रक्रियामा चाहिँ अगाडि बढिसकेको छ। र अहिले यो रिजल चोकदेखि अमरभूमि अर्गल तारा म्याग्दी सडकसम्मको लागि हामीले चाहिँ विभिन्न चाहिँ एउटा चाहिँ मन्त्रालयमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ पठाएका छौँ। सम्भवतः चाहिँ हामीले चाहिँ के जानकारी पाएका छौँ भने आवश्यक रकम चाहिँ छ, अर्थ मन्त्रालयसँग चाहिँ त्यो खालको चाहिँ छलफल चलिराखेको छ। सम्भवतः चाहिँ त्यो पनि चाहिँ एउटा चाहिँ बहुवर्षीय एउटा चाहिँ कार्यक्रम आयोजनामा चाहिँ सूचीकृत हुन्छ भन्ने कुरा चाहिँ हामी धेरै आशावादी चाहिँ छौँ। र चाहिँ अब प्रत्येक चाहिँ टोल बस्तीहरूमा चाहिँ पुग्नको लागि चाहिँ अहिले चाहिँ विभिन्न चाहिँ सडक सञ्जालहरूले चाहिँ छोएको छ। र अब हामीले चाहिँ त्यसको स्तर उन्नति गर्न सके र त्यसलाई चाहिँ राम्रोसँग चाहिँ मर्मत सम्भार गर्न सके ताराखोला गाउँपालिकामा चाहिँ सहजै तरिकाले चाहिँ एउटा चाहिँ ठाउँ ठाउँमा चाहिँ मान्छेको चाहिँ आवत जावत गर्न सक्ने चाहिँ अवस्था चाहिँ आउँछ जस्तो मलाई लाग्छ। र अहिले हाम्रो ताराखोला गाउँपालिकाबाट विशेष गरेर चाहिँ घुसमलीमा चाहिँ सङ्घीय सरकारको एउटा चाहिँ पहलमा चाहिँ मोटरेबल पुलको चाहिँ प्रक्रिया अगाडि चाहिँ बढेको छ, त्यो पनि एउटा खुसीको कुरा हो। प्रदेश सरकारबाट अहिले दलामचौरमा जो अहिले चाहिँ एउटा चाहिँ पुल एउटा चाहिँ कमजोर अवस्थामा चाहिँ छ, अहिले चाहिँ खोलाले पनि त्यसलाई चाहिँ अलिक बढी चाहिँ क्षति चाहिँ बनाएको छ। त्योमा पनि चाहिँ के भएको छ भने अब चाहिँ प्रदेश सरकारबाट मोटरेबल पुलको प्रक्रिया चाहिँ अगाडि बढेको छ, कार्यक्रमको चाहिँ प्राथमिकरण चाहिँ बनेको छ। र अहिले तारा गाउँदेखि माथि म्याग्दी सिपसम्म चाहिँ जानको लागि हामीले चाहिँ हाम्रो गाउँपालिकाले 1 करोड रुपियाँ चाहिँ विनियोजित गरेर चाहिँ त्यसको चाहिँ स्तर उन्नति गर्ने भनेर हामीले चाहिँ कार्यक्रम चाहिँ अगाडि बढाएका चाहिँ छौँ। 5 नम्बरको चाहिँ मुख्य सडक जो सिंजाली चोक ठुलो के अरे औलादी हुँदै सिपसम्म चाहिँ जाने सडक जो चाहिँ अलिक बढी चाहिँ यातायात त्यहाँ चाहिँ ट्र्याक्टरहरू पनि चाहिँ चल्छ, स्रोत साधनहरू अलिक बढी छ, त्यहाँमा पनि हामीले चाहिँ एउटा चाहिँ प्राथमिकरण गरेर चाहिँ बजेट चाहिँ हामीले चाहिँ विनियोजित चाहिँ गरेका छौँ। र अर्को कुरा घुसमेलीदेखि यो भातखाने डाँडा हुँदै हाम्रो चाहिँ सभा हल गाउँपालिका भएर सभा हलसम्म चाहिँ जानको लागि प्रदेश सरकारले चाहिँ समपूरक योजनामा 1 करोड रुपियाँ चाहिँ विनियोजित गरेको थियो। हामीले चाहिँ 66 लाख रुपियाँ छुट्याएर 1 करोड 66 लाखको चाहिँ यो सडक स्तर उन्नति अबको यही आर्थिक वर्षमा चाहिँ हुन्छ भने हामी यो भातखाना डाँडादेखि अमरभूमि भुस्कासम्म चाहिँ जानको लागि सङ्घीय सरकारबाट 80 लाख रुपियाँ चाहिँ विनियोजित भएर आएको थियो। हामीले त्यसमा चाहिँ 30, 35, 40%, 50% चाहिँ पैसा चाहिँ छुट्याएर सम्भवतः चाहिँ त्यसलाई पनि हामीले चाहिँ अब सरकारकै चाहिँ एउटा चाहिँ मापदण्ड अनुसार हामीले चाहिँ सडक सञ्जाललाई हामीले चाहिँ जोड्नेछौँ र अन्य चाहिँ ससाना चाहिँ सडकहरूको चाहिँ मर्मत सम्भारको लागि हामीले चाहिँ आवश्यक चाहिँ रकम छुट्याएर चाहिँ कोही पनि जो अहिले चाहिँ एउटा चाहिँ भारी बोकेर चाहिँ होइन एकदम चाहिँ चामल लैजानुपर्ने स्थिति हो, त्यसलाई चाहिँ अन्त्य गर्ने, अन्य टोल बस्तीमा चाहिँ अन्त्य गर्ने र चाहिँ मेन सडकहरूमा चाहिँ ससाना चाहिँ गाडीहरू पनि चाहिँ सरतापूर्वक चाहिँ सञ्चालन गर्ने अभियानको चाहिँ हामी चाहिँ थालनी गर्दैछौँ।
हाम्रो इन्जिनियर पनि हुनुहुन्छ अहिले खिमनाथ कँडेल, उहाँलाई यो बाटो र विकासको विषयमा पनि हामी छलफल गर्नेछौँ भने पर्यटनको विषयमा पनि उहाँले केही कुरा राख्नुहुनेछ। र यो पछिल्लो चरणमा चाहिँ स्थानीय निकायहरू जो चाहिँ सिंहदरबार चाहिँ घर घरमा आयो भनेर भनिरहँदा धेरै स्थानीय निकायका प्रतिनिधिहरूले चाहिँ डोजर गरेर आफ्नै नजिकका मान्छेहरूलाई बाटो र निर्माणको काम गर्ने र स्थानीय निकायका प्रतिनिधिहरू चाहिँ डोजरको मालिक भन्ने एउटा आरोप लगाउँदा चाहिँ तपाईँको जुन बजेट छुट्याउनु भएको छ यो बाटो यातायातका लागि, त्यसको चाहिँ प्रभावकारिता चाहिँ के छ? तपाईँहरूले चाहिँ कतिको प्रभावकारी काम गरिरहेको छ र त्यसमा चाहिँ डोजरहरूको प्रयोग कति गर्नु भएको छ वा स्थानीय जो जनशक्ति हुनुहुन्छ उहाँहरूलाई चाहिँ कतिको प्रयोग गर्नुभएको छ?
अब यो डोजरहरू अब नयाँ ट्र्याक खोल्नेमा त अब डोजरको अब प्रयोग नगरिकन अब त्यस्तो चाहिँ अब सम्भव देखिन्न। अब सुरुका दिनहरूमा डोजरहरू अलिक चाहिँ बढी प्रयोग भए र चाहिँ बिस्तारै हामीले चाहिँ के गर्यौँ भने अब त्यसलाई चाहिँ डोजरले होइन कि अब हामीले चाहिँ जनसहभागिता मार्फत चाहिँ ती चाहिँ सडकहरू चाहिँ मर्मत सम्भार गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ ती डोजरहरूलाई चाहिँ हामीले चाहिँ धेरै कम गर्दै आएका छौँ। यद्यपि हाम्रा चाहिँ मेन सडकहरूमा चाहिँ अहिले पनि हामीले चाहिँ 40-50 लाखका चाहिँ कामहरू गऱ्यौँ। सबै चाहिँ एउटा चाहिँ जनसहभागिता होइन, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतमा सूचित भएका चाहिँ व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ काममा लगाउने चाहिँ गऱ्यौँ र नयाँ ट्र्याकहरूमा बाहेक अन्यहरूमा चाहिँ अब त्यति साह्रो चाहिँ डोजरहरूको चाहिँ अब चाहिँ प्रयोग चाहिँ ताराखाेला गाउँपालिकामा चाहिँ भएको छैन।
यातायातको क्षेत्रमा कति बजेट उठाउनु भएको छ अहिले 77-78 का लागि चाहिँ?
मैले कुरा फेरि अलि अस्पष्ट आयो।
अहिले जुन नयाँ बजेट आएको छ 77-78 का लागि चाहिँ यो बाटो निर्माणका लागि चाहिँ गाउँपालिकाबाट सङ्ग्रह प्रदेश छोडेर गाउँपालिकाबाट मात्रै कति बजेट चाहिँ छुट्याउनु भएको छ?
हाम्रो चाहिँ 4 करोड 68 लाख 49 हजार रुपियाँ चाहिँ हाम्रो चाहिँ बजेट चाहिँ विनियोजित भएको छ।
हामी यातायातको विषयमा अहिले केही राख्नुहुनेछ र अब हामी कृषि उद्योग र रोजगारीको विषयमा छलफल गर्नेछौँ र अहिले ताराखाेला गाउँपालिकालाई कृषिको विशेष हबका रूपमा पनि तपाईँले विकास गर्दै हुनुहुन्छ। त्यसरी त्यहाँ चाहिँ उद्योग ग्राम स्थापनाका कुराहरू पनि चर्चामा रहेका छन् भने ताराखाेला गाउँपालिका आफैमा आलु लगायतका आलु, त्यस्तै गरी मुला, त्यस्तै गरी त्यहाँ चाहिँ धेरै खालका कृषि उत्पादनहरू चाहिँ सम्भावना भएको ठाउँ भनेको छ र तपाईँले कृषि क्षेत्रमा त्यहाँ कृषकहरूका लागि के कस्ता कार्यक्रम, समग्र कृषिको अवस्था र कृषि ग्राम लगायत कृषि क्षेत्रको विकासका लागि चाहिँ 3 वर्षमा के के कुरा गर्नुभएको छ र अब 5 वर्षसम्ममा तपाईँको चाहिँ योजना चाहिँ के छ, समग्र कृषि क्षेत्रको बारेमा चाहिँ बताइदिनु होला।
अब कृषि क्षेत्र भनेको अब ताराखाेला गाउँपालिका एउटा चाहिँ कृषि क्षेत्रमा चाहिँ आत्मनिर्भर जस्तो पनि छ। विशेष गरेर चाहिँ अब हामीले चाहिँ यहाँको चाहिँ आलु एउटा चाहिँ ब्रान्चकै रूपमा पनि चाहिँ स्थापित चाहिँ बनेको छ र विशेष गरेर चाहिँ कृषि क्षेत्रलाई हामीले चाहिँ कसरी चाहिँ उत्पादनमुखी बनाउने भन्ने हिसाबले चाहिँ हामी चाहिँ छलफल गर्दै जाँदाखेरि चाहिँ अहिले हामीले प्रत्येक चाहिँ टोल बस्तीमा प्रत्येक घरका अवस्थाको बारेमा, कृषकहरूको अवस्थाको बारेमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ विवरण हामीले चाहिँ तयार गरेका छौँ। कति भैँसी छ, कति राँगो छ, कति कुखुरा छ र कति चाहिँ तपाईँको चाहिँ अन्नबाली चाहिँ यहाँ खपत हुन्छ र कति चाहिँ बाहिर जान्छ भन्ने चाहिँ डिटेल चाहिँ डाटा हामीले चाहिँ निकालेका छौँ। र विशेष गरेर चाहिँ यो ताराखाेला गाउँपालिकाभित्रमा हेर्दाखेरि चाहिँ एउटा चाहिँ आलु नै मुख्य चाहिँ हाम्रो चाहिँ स्रोतको रूपमा चाहिँ एउटा चाहिँ उत्पादनको रूपमा चाहिँ हामीले चाहिँ देख्ने चाहिँ गरेका छौँ। त्यसपछि मकै, त्यसपछि कोदो लगायतका चाहिँ अन्य अनाज बालीहरू, त्यस सँगसँगै फापर पनि चाहिँ आउने चाहिँ गरेको छ। र अहिले विशेष गरेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ एउटा चाहिँ खाद्यान्नको रूपमा चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्ने भन्ने हिसाबले चाहिँ हाम्रो चाहिँ छलफल चल्दै गर्दाखेरि करिब पनि अहिले हाम्रो गाउँपालिकाले चाहिँ 84 लाख रुपियाँ चाहिँ कृषिमा चाहिँ छुट्याएको छ भने 50 लाख रुपियाँ चाहिँ पशुपालनमा चाहिँ हाम्रो चाहिँ बजेट चाहिँ विनियोजित भएको छ। सङ्घीय सरकारबाट हामीलाई चाहिँ एकीकृत कृषि नमुना फार्म सञ्चालनको लागि चाहिँ 75 लाख रुपियाँ चाहिँ विनियोजित चाहिँ भएर चाहिँ आएको छ। त्यसले चाहिँ हामी चाहिँ र हाम्रो गाउँपालिका र त्यो कार्यक्रम मिलाएर प्रत्येक चाहिँ एउटा चाहिँ वडाहरूमा चाहिँ नमुना खालको चाहिँ कृषि कार्यक्रमहरू के के सञ्चालन गर्न सकिन्छ त्योमा चाहिँ हामी चाहिँ लाग्ने चाहिँ हामी चाहिँ प्रयत्न चाहिँ गर्नेछौँ। र चाहिँ बाख्राका चाहिँ पकेट कार्यक्रमहरू हामीले चाहिँ सञ्चालन गर्ने भनेका छौँ। र अर्को कुरा चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत विपन्न परिवारलाई अहिले 515 करोड चाहिँ रुपियाँको चाहिँ दरले रोजगार दिए भनेर चाहिँ त्यो कार्यक्रम चाहिँ हामीसँग चाहिँ 51 लाख रुपियाँ आएको छ। र हामीले चाहिँ के बनाएका छौँ भने बाटो सोरेर अथवा चाहिँ झारी फानाएर अब 500 रुपियाँ दिनको दैनिक ज्याला दिएर त्यसले चाहिँ खासै चाहिँ तपाईँको चाहिँ गुजारा अथवा चाहिँ मान्छेको चाहिँ जीवन स्तर चाहिँ नउठ्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ छानेर जो चाहिँ एकदम आर्थिक रूपमा चाहिँ विपन्न छ, एकदम गरिब छ, उनीहरूलाई चाहिँ हामी चाहिँ बाख्रा पालन गरेर हुन्छ या चाहिँ अन्य चाहिँ तरकारी उत्पादनमा लगाएर हुन्छ, हामीले चाहिँ ती कार्यक्रमहरू चाहिँ जोडेर चाहिँ अगाडि बढ्ने चाहिँ सोचिएको छ भने अर्को कुरा चाहिँ जो व्यावसायिक रूपमा चाहिँ एकदम चाहिँ व्यावसायिक भइसकेको छ, 10वटा बाख्रा पाल्छ अथवा चाहिँ 25-30वटा चाहिँ भैँसीहरू चाहिँ पाल्ने चाहिँ साहस गर्छ होइन, चाहिँ तरकारी उत्पादन पनि चाहिँ तपाईँको चाहिँ अलिक धेरै चाहिँ तरकारी उत्पादन गर्ने चाहिँ चेतना चाहिँ बोकेको चाहिँ कृषकहरूलाई हामीले चाहिँ त्यसलाई कसरी चाहिँ व्यावसायिक चाहिँ बनाउने होइन, 5 लाख रुपियाँ चाहिँ कमाउँछ भने अर्को वर्ष चाहिँ उसलाई चाहिँ 10 लाख रुपियाँ चाहिँ कमाउने कसरी चाहिँ बनाउन सकिन्छ भन्ने त्यो खालको चाहिँ कार्यक्रमहरू चाहिँ हामीले चाहिँ अहिले चाहिँ गर्दैछौँ। र विशेष गरेर चाहिँ अहिले हाम्रो ताराखाेला गाउँपालिकाभित्र चाहिँ एउटा चाहिँ हुँदै नहुने जो एकदम चाहिँ व्यावसायिक छैन उसलाई कसरी चाहिँ व्यावसायिक बनाउनको लागि हाम्रो चाहिँ गाउँपालिकाले चाहिँ कार्यक्रमहरू दिएर चाहिँ बाख्राको कार्यक्रम दिएर हुनसक्छ, कुखुराका कार्यक्रमहरू दिएर हुनसक्छ, अन्य चाहिँ तपाईँको चाहिँ तरकारी उत्पादनका कार्यक्रमहरू दिएर हुनसक्छ। ती कार्यक्रमहरू चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ तपाईँको चाहिँ सपोर्ट गर्ने, त्यसलाई चाहिँ अलिकति चाहिँ आम्दानीको स्रोत चाहिँ बनाउनको लागि चाहिँ एउटा चाहिँ मद्दत गर्ने। अर्को कुरा चाहिँ जो व्यावसायिक चाहिँ बनिराखेको छ होइन, उसलाई चाहिँ त्योभन्दा अझ एउटा चाहिँ बढी चाहिँ पैसा कमाउने एउटा चाहिँ फर्महरू कसरी चाहिँ सञ्चालन गर्न सकिन्छ, त्यसमा चाहिँ टेक्निकलको हिसाबले, आर्थिकको हिसाबले, हरेक हिसाबले चाहिँ कसरी चाहिँ सपोर्ट गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरा हामी चाहिँ हाम्रो चाहिँ छलफलको चाहिँ विषय चाहिँ बनिरहेको छ। र भने अहिले चाहिँ विदेशको जुन कोरोनाको कारणले चाहिँ फर्केका युवाहरूलाई चाहिँ हामीले चाहिँ व्यावसायिक बनाउनको लागि हामीले चाहिँ यिनै कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने। करिब पनि चाहिँ ताराखाेला गाउँपालिकामा अहिले हाम्रो चाहिँ गाउँपालिकाको 1 करोड 1.5 करोड छ भने 3 करोड जति हामीसँग चाहिँ पैसा हुन्छ। त्यो कार्यक्रम चाहिँ सिधै चाहिँ तपाईँको चाहिँ हामी जनप्रतिनिधि, यहाँको चाहिँ कृषक चाहिँ प्राविधिक चाहिँ साथीहरू चाहिँ सबै चाहिँ हिँडेर चाहिँ त्यस्ता खालका चाहिँ तथ्याङ्कहरू चाहिँ सङ्कलन गरेर हामी अगाडि बढ्ने चाहिँ हामीले चाहिँ सोच चाहिँ बनाएका छौँ। र अहिले विशेष गरेर चाहिँ यो कृषि क्षेत्रमा हेर्दाखेरि के देखिन्छ भने हामीले अहिले एउटा चाहिँ कोल्ड स्टोर अहिले चाहिँ यसको चाहिँ हामी चाहिँ सर्वे गर्दैछौँ, कति उत्पादन हुन्छ होइन, कति लागतमा हुन्छ भनेर चाहिँ एउटा चाहिँ कोल्ड स्टोर निर्माण गर्ने चाहिँ भनेका छौँ भने अर्को चाहिँ सङ्घीय सरकारले चाहिँ 30 लाख रुपियाँ चाहिँ पठाइदिएको छ, हामीले चाहिँ 15 लाख रुपियाँ चाहिँ राखेका छौँ। हामीले चाहिँ एउटा चाहिँ ताराखाेला गाउँपालिकाको चाहिँ एउटा सङ्कलन केन्द्र घर, एउटा चाहिँ कोसेली घर बनाएर हामीले चाहिँ के गर्ने त भन्दाखेरि यहाँका उत्पादित चिजहरूलाई चाहिँ होइन, मकैको चाहिँ तपाईँको चाहिँ आँटो हुनसक्छ, कोदोको पिठो हुनसक्छ, यहाँको लसुन हुनसक्छ, यहाँको चाहिँ किरी हुनसक्छ, यहाँको चाहिँ तपाईँको चाहिँ बाख्राको चाहिँ अब खसी बोकाका चाहिँ सुकुटीहरू हुन सक्छन्, यहाँको चाहिँ ब्रान्डको रूपमा चाहिँ एउटा चाहिँ कोसेली घरको रूपमा चाहिँ हामीले चाहिँ स्थापना गर्ने हामीले चाहिँ सोच चाहिँ बनाएका छौँ र त्यो कार्यक्रम पनि हामीले चाहिँ यो आर्थिक वर्षमा चाहिँ विनियोजित गरिसकेका छौँ।
हामी यो विषयमा अझ बहस चलाउनेछौँ, किनकि अहिले हामीसँग विषयगत रूपमा चाहिँ धेरै समय छुट्याउन अलिक गाह्रो परिरहेको छ र यो कृषि लगायतका विषयमा पनि हामी अझ विषयगत रूपमा चाहिँ बहस गर्नेछौँ। अब हामी तपाईँहरूको प्रतिक्रिया सुझाव पनि लिनेछौँ र हामी अन्त्यमा लिनेछौँ। सबै साथीहरूले चाहिँ यी सबै विषयवस्तुहरूमा चाहिँ राखिसकेपछि छोटकरीमा आफ्नो प्रश्न सोध्नुहुनेछ र हाम्रो प्रकाश घरती मगरले त्यसको उत्तर दिनुहुनेछ। हामी अब सामाजिक विषयवस्तुका प्रश्नहरू तपाईँसँग सामाजिक अवस्था चाहिँ के छ, त्यहाँका महिलाहरूको सशक्तिकरणको अवस्था, त्यस्तै गरी बाल विवाहको अवस्था पनि त्यहाँ अलि बढ्ता रहेको कुरा हामीले विभिन्न मिडियाहरूबाट थाहा पाएका छौँ। त्यहाँ कम उमेरमा विवाह गर्ने, त्यस्तै गरी सानो उमेरमा बच्चा उमेरमा चाहिँ विद्यालय छाड्ने सङ्ख्या पनि अलिक बढिरहेको छ भने त्यहाँ चाहिँ अन्तर्जातीय विवाह, त्यस्तै गरी त्यहाँको जातीय छुवाछुत विभेद लगायत त्यहाँका जात जातिबिचको सामाजिक अन्तर्घुलनको अवस्था चाहिँ समग्रमा कस्तो छ, त्यहाँका महिलाहरू, त्यस्तै गरी त्यहाँका बालबालिकाहरू र सामाजिक विकासको क्रम चाहिँ कसरी तपाईँले नीतिमा राख्नु भएको छ र कसरी त्यसलाई सम्बोधन गरिराख्नु भएको छ 3 वर्षको यो कार्यकालमा?
अहिले यो अब सामाजिक रूपान्तरणको विषयसँग हामीले चाहिँ अब विगतदेखि नै हामी जननिर्वाचित भइसकेपछि अब विभिन्न कार्यक्रमहरू हामी सञ्चालन गर्दै आयौँ र विशेष गरेर चाहिँ पहिला अलिकति चाहिँ सशक्तिकरण, अब हामी महिलाको कार्यक्रम अलि सशक्तिकरण, दलितका कार्यक्रमहरूलाई सशक्तिकरण, विभिन्न विषयहरूमा चाहिँ जनजातिका कार्यक्रमहरूलाई, अपाङ्गता भएका चाहिँ व्यक्तिहरूको अवस्थाको बारेमा हामीले चाहिँ के गर्दा हुन्छ, अनि सामाजिक ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नेदेखि लिएर चाहिँ विभिन्न कार्यक्रमहरू हामी चाहिँ सुरुको चाहिँ वर्षमा चाहिँ हामी चाहिँ गऱ्यौँ भने दोस्रो वर्ष अहिले हामी यो चाहिँ 76-77मा हामी चाहिँ आवश्यक चाहिँ बजेटहरू चाहिँ हामी चाहिँ बनाएका थियौँ। तर चाहिँ अहिले यो कोभिड-19 को कारणले गर्दाखेरि ती कार्यक्रमहरू चाहिँ प्रभावित हुन गए। अब त्यसमा हामी अलि गाउँपालिका चाहिँ दुखी पनि छौँ र विशेष गरेर चाहिँ अहिले ताराखाेला गाउँपालिकामा विशेष गरेर चाहिँ अब अन्य गाउँपालिका नगरपालिका भन्दा अलिक फरक ढङ्गले चाहिँ अगाडि बढ्दैछ। तर पनि चाहिँ अब हाम्रो चाहिँ बुझाइ हजुर यहाँले चाहिँ भने जस्तै अब ठ्याक्कै होइन, यो चाहिँ हिजो चाहिँ 14-15 वर्षमा चाहिँ बिहा गर्ने अब युवा युवतीहरू कम्तीमा अहिले 18 वर्ष काट्नुपर्छ, 19 वर्षमा टेक्नुपर्छ, 20 वर्षमा जानुपर्छ भन्ने एउटा खालको चाहिँ मान्यता त छ। तर पनि अहिले हामीले चाहिँ ठ्याक्कै चाहिँ डाटाहरू चाहिँ उ गर्दाखेरि चाहिँ होइन ती समस्याहरू हिजोको भन्दा न्यूनीकरण चाहिँ हुँदै गएको छ। तर चाहिँ के देखिन्छ त भन्दाखेरि अझै जुन सरकारले चाहिँ 20 वर्ष चाहिँ केटाको चाहिँ उमेर र चाहिँ तपाईँको के अरे 20 वर्ष काट्नुपर्ने केटाले पनि केटीले पनि चाहिँ जुन भन्ने चाहिँ छ त्यसलाई चाहिँ ठ्याक्कै चाहिँ अब उसमा चाहिँ लग्न चाहिँ सकिएको छैन। यो अलिकति चाहिँ छलफल गर्नुपर्ने, त्यो खालको चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था चाहिँ मैले देखेको छु। र चाहिँ अब चाहिँ छुवाछुतको हिसाबले सैद्धान्तिक रूपमा हेर्दाखेरि मान्छेहरूले चाहिँ ल यही नै हो भनेर चाहिँ अब टिक्का टिप्पणी गर्नु पर्ने अथवा मान्छेहरू चाहिँ यो नै हो भनेर चाहिँ ल छुवाछुतै गर्नुपर्छ भन्ने चाहिँ छैन। बाहिर हेर्दाखेरि चाहिँ बुझाइमा चाहिँ अँ हो ठिकै हो भन्ने खालको चाहिँ छ, तर व्यवहारमा कहीँ न कहीँ अब त्यस्ता खालका चाहिँ सिम्टमहरू अथवा चाहिँ त्यस्ता खालका चाहिँ अवस्थाहरू चाहिँ विभिन्न चाहिँ अब घटनाक्रमहरू चाहिँ देखाउने चाहिँ गरेको छ। र विशेष गरेर चाहिँ यो अपाङ्गता सम्बन्धी हाम्रो चाहिँ विभिन्न चाहिँ व्यक्तित्वहरू चाहिँ जो हुनुहुन्छ उहाँहरूको अवस्थाको बारेमा हामीले चाहिँ जानकारी लिने र कार्यक्रम बनाउने काम हामीले चाहिँ गरेका छौँ। र उहाँहरूलाई चाहिँ अलिकति चाहिँ समस्या के हो भने त्यो खालको चाहिँ अहिलेको आवश्यकता अनुसारको चाहिँ उहाँहरूलाई चाहिँ सिप सिकाउने, उहाँहरूलाई त्यो खालको चाहिँ कार्यक्रम चाहिँ अलिकति आत्मनिर्भर बनाउन सक्ने त्यो खालको चाहिँ कार्यक्रम हामीले चाहिँ दिन नसकिरहेको चाहिँ अवस्था छ। र हामीले चाहिँ त्यसको लागि चाहिँ यो लैङ्गिक बजेट भनेर पनि निर्माण गर्ने हामी चाहिँ गरेका छौँ। ज्येष्ठ नागरिकहरूको अवस्थाको बारेमा हेर्दाखेरि हिजो के थियो त भन्दाखेरि अब उहाँहरू चाहिँ अलिकति चाहिँ सुन्ने जान्ने धेरै कुराहरूमा भइसकेपछि अब हामीले चाहिँ के गरेका छौँ भने सम्मान कार्यक्रमहरू विभिन्न चाहिँ चरणहरूमा चाहिँ राखेका छौँ र उहाँहरूलाई चाहिँ कस्तो खालको चाहिँ कार्यक्रम चाहिँ दिँदाखेरि ठिक हुन्छ भन्ने कुरा अहिले हामीले चाहिँ उहाँहरूसँगको चाहिँ ज्येष्ठ नागरिकहरूसँग अपाङ्गता चाहिँ भएका व्यक्तिहरूसँगको चाहिँ प्रत्यक्ष चाहिँ एउटा चाहिँ छलफल उहाँहरूको चाहिँ सुझाव लिएर एउटा चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गर्ने हामीले चाहिँ सोच बनाएका छौँ।
र हामी अब दुईवटा मात्र टपिक्समा कुरा गर्नेछौँ, त्यसपछि हाम्रो साथीहरूको जुन प्रश्न राख्नुहुनेछ र हाम्रो याम जीलाई केही कुरा राख्छु भन्नुभएको छ र अहिले तपाईँले उहाँको प्रस्तुति सकिएपछि चाहिँ केही प्रश्न सुझाव छ भने राख्नुहोला। र हामी चाहिँ यो पर्यटन र कला संस्कृतिको विषयमा हामी प्रवेश गर्न चाहन्छौँ र ताराखाेला गाउँपालिका आफैमा एउटा कला र संस्कृतिको खानी हो भनेर भनिन्छ। त्यहाँको सिस्नो पोल्ने पर्व लगायत त्यहाँको धुले पर्व, धेरै पर्वहरूको बिचमा चाहिँ आफ्नो पहिचान बनाउन सफल बनेको ताराखाेला गाउँपालिका एउटा वर्षमा झन्डै पुरै वर्ष चाहिँ मेला महोत्सव लाग्ने वर्षको रूपमा पनि देशभरमा परिचित छ। कला संस्कृति हिसाबले पनि निकै अगाडि छ भने त्यहाँको पर्यटनको हिसाबले गाईघाट झरना लगायतका धेरै आकर्षक ठाउँहरू चाहिँ त्यहाँ रहेका छन्। तपाईँको कार्यकालमा चाहिँ अहिलेको 3 वर्षको अवधिमा चाहिँ यो कला संस्कृति र पर्यटनको क्षेत्र चाहिँ के के गर्नुभयो समग्रतामा चाहिँ बताइदिनु होला। कला संस्कृति पर्यटनको अवस्था चाहिँ के छ र के के कुरामा तपाईँले नीति बनाउनु भयो, के के उपलब्धि हासिल गर्नुभयो र अब 5 वर्षसम्मको लागि चाहिँ तपाईँले के के उद्देश्य चाहिँ ल्याउनु भएको छ यो पर्यटन र कला संस्कृतिको क्षेत्रमा? त्यसपछि हामी प्रश्न लिनेछौँ अझ एउटा टपिकपछि।
विशेष गरेर चाहिँ अब यो तारखोला गाउँपालिका बागलुङ जिल्लाकै अन्य गाउँपालिका तथा नगरपालिकाभन्दा अलिक भिन्न पहिचान बोकेको चाहिँ गाउँपालिकाभित्र चाहिँ पर्ने गर्दछ। र तारखोला गाउँपालिकाभित्र अहिले चाहिँ सांस्कृतिक चाहिँ पर्यटनको रूपमा हामीले चाहिँ विकास गर्न सक्यौँ भने हाम्रो चाहिँ सिस्नो खोज्ने जुन भरौडी मेला पनि हामीले चाहिँ भन्ने गरेका छौँ। असारे चाहिँ पर्व हामीले चाहिँ भनेका छौँ चाहिँ वडा नम्बर 5 मा चाहिँ लाग्ने गरेको छ। घुस फल्ने पर्व चाहिँ अर्गलमा लाग्ने गर्ने गर्दछ। हरिबोधनी एकादशी चाहिँ घुसमेली 3 नम्बर वडामा चाहिँ लाग्ने गर्दछ। त्यसै गरिकन वैकुण्ठ चतुर्दशी मेला चाहिँ मासखर्कमा चाहिँ तोरण तारेर चाहिँ लाग्ने गर्दछ र तिनचुलीमा पनि चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ वैकुण्ठी तोरण तार्ने एउटा चाहिँ मेला चाहिँ लाग्ने गर्दछ। र यो मेला पर्व साँच्ची नै अरू ठाउँमा हेर्न जाँदाखेरि यस्ता खालका चाहिँ पर्वहरू चाहिँ भेटिने चाहिँ गर्ने कमै चाहिँ भेटिने चाहिँ गर्दछ। यहाँको चाहिँ पुत्र बढाइ होइन, यहाँको चाहिँ बिहा गर्ने तरिका चाहिँ छाङ्रा खाने पनि हामीले चाहिँ भन्ने चाहिँ गर्दछौँ। र त्यसले गर्दाखेरि यसको चाहिँ प्रचार प्रसार गर्न सके, यसलाई चाहिँ सम्वर्धन गर्न सके वास्तवमा चाहिँ यहाँ पर्यटकहरूको चाहिँ ठुलो चाहिँ सङ्ख्यामा आउने वृद्धि हुने चाहिँ हामीले चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ भने अहिले विशेष गरेर चाहिँ यो क्षेत्रको चाहिँ सम्वर्धन गर्नको लागि, यसको प्रचार प्रसार गर्नको लागि हामीले अहिले चाहिँ एउटा चाहिँ डिपिआर प्रत्येक ठाउँमा गएर चाहिँ भिजुअलहरू चाहिँ गरेर चाहिँ हामीले चाहिँ यसको चाहिँ डकुमेन्ट्री चाहिँ तयार गर्ने चाहिँ एउटा चाहिँ अन्तिम चरणमा चाहिँ हामी चाहिँ पुगेका छौँ भने अर्को कुरा चाहिँ भौगोलिक एउटा प्राकृतिक स्थलहरू जो यहाँले भन्नुभयो गाईघाट झरना, घुम्टे लेक, त्यसपछि चाहिँ हामीसँग चाहिँ अहिले चाहिँ डुडे लेक होइन, अहिले म्याग्दी जिल्लाबाट पनि मालिका गाउँपालिकासँग एउटा खालको चाहिँ चासोको विषय पनि चाहिँ उहाँहरू चाहिँ मालिका गाउँपालिकाले पनि दिएको छ, धोरपाटन नगरपालिकाले पनि दिएको छ। यतातिर चाहिँ हाम्रो चाहिँ उसँग तमानखोला गाउँपालिकासँग पनि हाम्रो चाहिँ छलफल चाहिँ चलिराखेको छ। साँच्ची नै चाहिँ त्यो स्थललाई हामीले चाहिँ पर्यटकको रूपमा हामी विकास गर्न सक्ने हो भने धेरै पर्यटकहरू चाहिँ हामीले चाहिँ लैजान सक्छौँ। त्यसको लागि अहिले हामीले चाहिँ साइकल ल्यान्डको एउटा परिकल्पना चाहिँ गरेका छौँ। त्यहाँ बस्ने होमस्टेहरूको चाहिँ व्यवस्थापनका कुराहरू चाहिँ हामीले चाहिँ गरेका छौँ र विशेष गरेर चाहिँ यो प्राकृतिक स्थलहरूको चाहिँ पहिचान, यसको चाहिँ पूर्वाधार विकास गर्न सक्यौँ र सांस्कृतिक पर्यटनहरूलाई चाहिँ अलिक बढी चाहिँ जोड्न सक्यौँ भने अब यो हाम्रो चाहिँ यो तारखोला गाउँपालिकाको एउटा चाहिँ पर्यटनको एउटा चाहिँ उद्योगको रूपमा हामीले चाहिँ विकास गर्न सक्यौँ भने धेरै प्रकारका चाहिँ एउटा चाहिँ पर्यटनहरू चाहिँ भित्राउन सक्छौँ भन्ने कुरा चाहिँ हामीलाई लागिराखेको छ। र अहिले विशेष गरेर चाहिँ गाईघाट झरनामा हामीले चाहिँ के पनि जोड दिएका छौँ भने त्यहाँ अलिकति चाहिँ एउटा चाहिँ होटल रेस्टुरेन्टहरूको पनि हामीले चाहिँ परिकल्पना गरेका छौँ। त्यहाँ चाहिँ साउना, ज्याकुजी, अलि चाहिँ स्विमिङ पुलहरू पनि हामीले चाहिँ त्यहाँ अलि बढी जोड गरेका छौँ। पटमार्गहरूको चाहिँ हामीले चाहिँ विश्लेषण चाहिँ गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो काठीखोला गाउँपालिका, तारखोला गाउँपालिका, गलकोट नगरपालिकादेखि लिएर चाहिँ यो समग्र चाहिँ यो तारखोला गाउँपालिकाभित्र रहेका पर्यटनहरूको पहिचान गर्दाखेरि चाहिँ हामीले चाहिँ पक्कै पनि त्यो खालको एउटा चाहिँ राम्रो सम्भावना चाहिँ हामीले चाहिँ देखेका छौँ र हामीसँग चाहिँ त्यो खालको चाहिँ पूर्वाधार बनाउनु पर्ने अवस्था चाहिँ हामीले चाहिँ देखेका छौँ र विभिन्न ताल तलायहरू पनि हामीले चाहिँ बनाउन सक्ने अवस्था हामीले चाहिँ 2-3 ठाउँमा त्यसको चाहिँ प्रारम्भिक अध्ययन पनि चाहिँ गरेका छौँ। एउटा चाहिँ चरी खोला चाहिँ यहाँ ताललाई हामीले चाहिँ ठुलो ताल थुनेर चाहिँ एउटा चाहिँ तालको रूपमा चाहिँ पर्यटकहरू भित्राउन सक्ने अवस्थाको पनि पहिचान चाहिँ गरेका छौँ भने यो 1 नम्बर वडाको चाहिँ घुसकाट यो मेलेको चाहिँ एउटा चाहिँ गल्छीलाई थुन्न सक्ने भने त्यहाँ पनि एउटा चाहिँ तालको परिकल्पना गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले लागिराखेको छ। र त्यसको लागि चाहिँ हामीले चाहिँ आवश्यक चाहिँ तयारीहरू चाहिँ डिपिआरहरू गर्ने, त्यसपछि त्यसको चाहिँ अध्ययन अनुसन्धानहरू गर्ने हामीले चाहिँ गरेका छौँ। र सम्भवतः चाहिँ यो कोरोना भाइरस नभएको भए हामीले चाहिँ धेरै चाहिँ क्षेत्रहरूको चाहिँ अध्ययन अवलोकन गर्ने सोच बनाएका थियौँ। र अहिले यी कुराहरूको हाम्रो चाहिँ तारखोला गाउँपालिकाले चाहिँ तयारीहरू चाहिँ गरेको छ। जस्तै 3 नम्बर वडामा चाहिँ एउटा चाहिँ रानो झरना, गाईघाट झरनाभन्दा अलिक ठुलो चाहिँ झरना छ, तर त्यहाँ सहज तरिकाले चाहिँ अब जान सक्ने स्थिति छैन। त्यसलाई हामीले चाहिँ यो हामीले चाहिँ बनाउँदैछौँ। एउटा चाहिँ खिउतालको पनि हाम्रो परिकल्पना हामीले चाहिँ गरेका छौँ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ पथमार्गकै रूपमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ पर्यटनको हबको रूपमा चाहिँ विकास गर्न सक्ने हो भने यहाँ पर्यटकहरूको चाहिँ आगमनमा चाहिँ त्यस्तो चाहिँ समस्या छ जस्तो मलाई लाग्दैन। हामीले चाहिँ विशेष गरेर चाहिँ पूर्वाधारमा अलिक बढी चाहिँ जोड गर्नुपर्ने आवश्यक चाहिँ देखिन्छ।
र हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरण पनि आएका छौँ र यो कला र संस्कृतिको विषयमा चाहिँ अलिकति कुरा राख्छु भन्नुभएको छ हाम्रो रामुजी कमलजीले। छोटकरीमा 2 मिनटमा तपाईँले आफ्नो हाम्रो अध्यक्षज्यूले थप्नु भएको कुरा मध्ये चाहिँ नदोहोरिने गरी तपाईँलाई लागेको सुझाव वा कुनै प्रतिक्रिया भए चाहिँ रामुजी कमलजीले अलिकति राख्नुहुनेछ। त्यसपछि हामी एउटा विषयमा मात्र प्रवेश गरेर त्यसपछि तपाईँका छोटकरीमा प्रश्न लिनेछौँ र आजको कार्यक्रम हामी सक्नेछौँ। रामजीसी कमलजीको माइक अन गरिदिनु होला, उहाँको छोटो कुरा चाहिँ हामी सुन्छौँ।
नमस्कार सम्पूर्णमा, विशेष गरी ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश घरती मगर सर लगायत सम्पूर्ण यस भर्चुअल मिटिङमा जोइन हुनुभएका, प्रत्यक्ष जोइन हुनुभएका र फेसबुक लाइभबाट ई नेपाल खबर मिडिया ग्लोबल मिडिया हाउसले प्रायोजन गरेको नेपाल खबर कार्यक्रममा जोडिनुभएका सम्पूर्णलाई म रामुजी कमल तथा धौलागिरी डिजिटल फिल्म्स प्रणाली, पूर्व ताराखोला डिजिटल फिल्म्स प्रणालीको प्रबन्ध निर्देशकको तर्फबाट र म एउटा कलाकारको हेतुले आज यस कार्यक्रममा जोडिन पाउँदा एकदमै गौरवान्वित पनि ठान्दछु र विशेष म वार्ड नम्बर 1 को प्रतिनिधित्व पनि गरेको छु। आज 1 नम्बर वार्डमा कोही पनि आउनु भएन भन्न हामीले धेरैजनालाई भनेका थियौँ, तर कोही आउने असमर्थ हुनुभयो, त्यसको प्रतिनिधित्व पनि गरेको छु। कला संस्कृतिको हिसाबले भन्नुपर्दा धेरै कुराहरू त अब प्रकाश सरले जोडिसक्नु भएको छ। विशेष गरी हाम्रो ताराखोला लगभग लगभग बागलुङ जिल्लाकै उत्कृष्ट कला संस्कृति भएको जिल्ला के अरे गाउँपालिका भनेर पनि चिनिन्छ र हो पनि यो उहाँ प्रकाश सरले पनि भनिसक्नु भएको छ, मैले यो कुरालाई दोहोऱ्याउन चाहिनँ। र जति पनि उहाँले कुरा राख्नुभयो, मोतीबारी पूर्णिमा मेला अथवा घुसपेल्ने मेला अथवा सिस्नो खोस्ने मेला होस् अथवा असारे मेला होस् अथवा नाइबेरी खोलामा लाग्ने सृजनशील कार्यक्रमहरू चलाउने वार्षिक कार्यक्रम होस्, यो सबै कार्यक्रमहरूले एकदमै ताराखोलालाई एकदम अग्रसर बनाएको छ। सज्जन सरले मलाई 2 मिनट त भन्नुभयो, तर मैले 2 मिनटमा 1 मिनट मात्र समय मागेँ, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु। र विशेष गरी म कला संस्कृतिसहित आफ्नो ताराखोला गाउँपालिकामा भएका गतिविधिहरूलाई पनि धेरै नजिकबाट निहाल्ने र बेला बेलामा ताराखोला गाउँपालिकाका जनप्रतिनिधि हाम्रै प्रकाश सर लगायत केही सांसदहरूसित पनि मैले यस विषयमा छलफल गरेको थिएँ र त्यहाँ विशेष गरी कलाकारहरूलाई त्यति प्राथमिकता साथ नहेरिएको भन्ने गुनासो, जनगुनासो छ। किनभने त्यहाँ धेरै कलाकारहरू हुनुहुन्छ। अहिले भर्खरै हामी यहाँ कोअर्डिनेटर गर्नुभएको खगेन्द्र विश्वकर्मा सर पनि यहाँ हुनुहुन्छ। उहाँ पनि कलाकारिता क्षेत्रमै हुनुहुन्छ, उहाँले शिक्षा पनि हेर्नुहुन्छ, उहाँले पत्रकारिता पनि हेर्नुहुन्छ र कलाकारितालाई पनि एकदमै नजिकबाट निहालेर हेर्नुभएको छ। र मभन्दा धेरै अग्रज अग्रज कलाकारहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि खासै त्यसमा चासो नदिएर हो या त्यहाँ कुनै पनि अब सम्भावना छैन भनेर हो, कुनै पनि चासोको विषय बनाउनु भएको छैन। र मैले यस लाइभबाट तपाईँहरूलाई यो विषयमा चासो बनाएको छु। र कला संस्कृतिको हिसाबले हेर्ने हो भने हामीले एउटा महोत्सव, ताराखोला महोत्सव एउटा राम्रो महोत्सव गर्न सकिन्छ। सबै कलाकार, बुद्धिजीवी, समाजसेवी लगायत गाउँपालिकाका प्रतिनिधिहरूसित कोअर्डिनेटर गरेर त्यहाँको कला संस्कृतिलाई एकदम जगेर्ना गर्नको लागि एउटा महोत्सव सदाबहार, वर्षेनी नभए पनि 2 वर्षमा अथवा वर्षेनी नभए पनि 2 वर्षमा एकचोटि चलाउने कार्यक्रम चाहिँ होस् भन्ने मेरो हेतु छ। र आज नरबहादुर थापा सर पनि जोडिने कोसिस गर्नुभएको थियो। उहाँले पनि यो विषयमा पहिल्यैदेखि एकदम चासो राख्नुभएको थियो। सायद हाम्रो प्रकाश सरलाई पनि यो थाहा छ र गाउँपालिकालाई पनि, गाउँपालिका कार्यालयलाई पनि यो कुरा थाहा छ। र विषयमा मैले के विषय जोड्न जोडेको भन्दा प्रत्येक गाउँ गाउँमा प्रत्येकचोटि कार्यक्रम गर्दा बजेट छुटाउनुभन्दा एउटा ठोस कार्यक्रम गरेर हाम्रो नेपालमै सबैभन्दा अग्र स्थानमा, नेपालमै अग्र स्थानमा रहेको र कहीँ पनि नभएको एउटा कला संस्कृति बोकेको घुस पेल्ने मेला त्यो जुन छ त्यो पर्वलाई एउटा प्रबन्धन गर्ने र बाँकी असारे मेला लगायतका मोतीबारीमा हुने मेला लगायतकाहरूलाई कभर गर्ने तरिकाले कार्यक्रम चलाउने कि भन्ने म चाहिँ यहाँ कार्यक्रम राख्न चाहन्छु। र यातायातको विषयमा पछि पक्कै पनि कुरा आउनेछ। अहिलेलाई चाहिँ म यो कलाकारिता यति नै राखेँ।
धन्यवाद, धन्यवाद राम कमलजी।
हस्, धन्यवाद।
र अलिकति यो पर्यटन र कला संस्कृतिको विषयमा चाहिँ अलिकति म खिमानन्द कणेल, जो चाहिँ यो बागलुङ जिल्लाको कला संस्कृतिको विषयमा लामो समयदेखि कार्य गरिराख्नु भएको छ र हामीले ताराखोला गाउँपालिकालाई पनि केही सुझावहरू दिएका छौँ र हाम्रो सुझावहरूलाई चाहिँ उहाँहरूले मनन गर्नुभएको छ र ताराखोला गाउँपालिकालाई उत्कृष्ट बनाउनका लागि उहाँहरूको प्रयत्न जारी छ। र इन्जिनियर खिमानन्द कणेलज्यूलाई चाहिँ छोटकरीमा यो पर्यटन र संस्कृति सम्बन्धी केही कुरा राख्नुहुनेछ र त्यसपछि हामी कार्यक्रमको अन्तिमतिर चाहिँ यो सञ्चार र विद्युतको कुरा गरेर त्यसपछि साथीहरूको छोटो प्रश्न लिएर हामी कार्यक्रम सक्नेछौँ। यतिखेर चाहिँ खिमानन्द कणेलज्यूलाई चाहिँ थोरै यो संस्कृति र यो पर्यटनको विषयमा चाहिँ थोरै कुरा राख्नुको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सज्जनजी। अब यो ई नेपाल खबर कार्यक्रममा चाहिँ आज उपस्थित हुनुभएका हाम्रो ताराखोला गाउँपालिकाका अध्यक्षज्यू र यो फेसबुक लाइभ कार्यक्रमबाट देश विदेशबाट हेर्नुभएका सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। र विशेष गरी अलिकति हामीले पछिल्लो समय पर्यटन बागलुङलाई पर्यटनको एउटा नयाँ हब बनाउन सकिन्छ कि भन्ने सम्भावना धेरै देखिसकेपछि एउटा अभियान चलायौँ। पर्यटन प्रवर्धन अभियान बागलुङ भन्ने हिसाबमा हामीले सुरुमा त्यो अभियान चलायौँ र पछि काठमाडौँमा रहेको यो धौलागिरी समाज नेपाल अन्तर्गत धौलागिरी पर्यटन प्रवर्धन समिति अन्तर्गतबाट पनि हामीले अभियानहरू चलाइरहेका छौँ। र गएको झन्डै 2 वर्षको बिचमा चाहिँ बागलुङमा पर्यटन पूर्वाधारहरूको उल्लेख्य रूपमा विकासहरू भएको छ र यही सिलसिलामा चाहिँ हामीले पटक पटक विभिन्न ठाउँमा कार्यक्रमहरू पनि गरेका छौँ। र ताराखोलाको सन्दर्भमा पर्यटकीय सम्भावनाको बारेमा हाम्रो प्रकाश सरले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। हरेक वडाहरूमा भएका त्यहाँका सम्भावनाहरू, मूलत सांस्कृतिक पर्यटनको कुराहरू आयो, त्यसपछि कला संस्कृतिका कुराहरू आएका छन् र अलिकति अझै हामीले एउटा ब्रान्डको रूपमा लान सक्ने हाम्रो एउटा युद्ध पर्यटन पनि ताराखोलाको लागि एउटा विषयहरू छन्। र विशेष गरी विशेष खालको पहिचान बनाएका जुन हाम्रो ताराखोलाभित्र भएको भनेको अर्ग्यानिक हबको हिसाबमा नेपालभरि चिनिने ठाउँ हो। ताराखोलाको आलु लगायतका यस्ता धेरै विषयहरू छन्, भाङ्गोका कुराहरू होलान्। र अहिले अलिकति ताराखोलालाई चिनाउनमा बढी भूमिका खेलेको गाईघाट झरना पनि हो। गाईघाट झरनाले एउटा जुन खालको परिचय लिएको छ त्यसलाई त्यहाँ नजिकै भएका स्थानीय समुदायहरूसँग जोड्ने खालका कार्यक्रमहरू लिएर आइयो भने त्यसले पक्कै पनि ताराखोलालाई थप चिनाउनेछ। अब सामुदायिक होमस्टेका कुराहरू पनि अगाडि बढाउनु भएको छ। अब त्यसले गर्दाखेरि विशेष गरी पर्यटन गुरु योजना एउटा ताराखोलाले आफ्नो हिस्सामा पनि बनाउनु पर्नेछ। र अहिले भर्खरै गण्डकी प्रदेश सरकारले पनि पर्यटन गुरु योजना बनाउनलाई व्यापक रूपमा काम गरिरहेको छ। यो विषयमा पक्कै पनि अब स्थानीय तहको तर्फबाट आफ्ना सुझावहरू त सरहरूले पठाइ नै सक्नुभएको छ। र हामीले अहिले यो नेपाल पर्यटन बोर्डसँग मिलेर पनि एउटा बुक प्रकाशित गर्दैछौँ। हाम्रो धौलागिरी समाज नेपाल अन्तर्गत हाम्रै पहलमा नेपाल पर्यटन बोर्ड अन्तर्गतबाट पनि हामीले एउटा बुक पब्लिस गर्दैछौँ। यो अन्तर्गत मूलत हामीले धौलागिरीका 4वटा जिल्लाहरू र बागलुङका पनि पर्यटनसँग भएका सम्भावनाका केही गन्तव्यका विषयहरू छन्, केही पदमार्गका विषयहरू छन्, केही कला संस्कृतिका कुराहरूलाई अलिकति समेट्ने प्रयास गरेका छौँ। त्यसले गर्दा मेन विषय के छ भने पर्यटनमा हामी हरेक स्थानीय तहले आफ्नो आफ्नो हिस्सामा अगाडि बढेका छौँ। तर यसमा मेरो ताराखोला गाउँपालिकाको नेतृत्व पङ्क्ति प्रकाश सरलाई पनि के अनुरोध छ भने बागलुङको एउटा विशेष पहिचान बनाउनलाई हामीले कमन अन्डरस्ट्यान्डिङमा अगाडि बढेर काम गरियो भने अनि सबैभन्दा पहिला हामीले बागलुङमा पर्यटकहरू ल्याउन पहल गर्नु पर्यो। बागलुङमा लिएर आइसकेपछि ताराखोलामा कसरी लिएर जाने, ढोरपाटनमा कसरी लिएर जाने, निसी खोलामा कसरी लिएर जाने भन्ने कुराहरू एउटा पाटा छन्। अब ताराखोला चाहिँ म्याग्दीको सिमानामा भएको हुनाले बेनीबाट कसरी ल्याउन सकिन्छ, दरबाङबाट कसरी ल्याउन सकिन्छ र मालिका गाउँपालिकासँगको सहकार्यलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराले डुडे लेकको प्रवर्धन गर्ने विषयहरू छन्। त्यसले गर्दाखेरि हामीले आफ्नो स्थानीय तह सँगसँगै छिमेकी स्थानीय तहसँगको रणनीतिमा पनि मिलेर काम गर्ने र नजिकैको म्याग्दीसँगको सहकार्य अधिकतम गरेर पर्यटन पूर्वाधारलाई विकास गर्न सकियो भने ताराखोलाको भविष्य एकदमै उज्जवल छ। र मैले एउटा अर्को सानो विषय के जोड्न चाहेँ भने अहिले विशेष गरी हाम्रो स्थानीय तहमा आउने बजेटहरू भनेको स्थानीय तहको आफ्नै बजेट छ, प्रदेश सरकारले पनि केही बजेटहरू पठाउँछ, सङ्घीय सरकारले पनि केही बजेटहरू पठाउँछ र यी कार्यक्रमहरूलाई सफल बनाउनलाई समयमा नै कामहरू सुरु गर्ने हिसाबले चाहिँ स्थानीय तहले अगाडि बढाइदिनु भयो भने हाम्रो साधन स्रोत हामीले गाउँ गाउँमा पुर्याउनलाई हामीलाई सजिलो हुन्छ। यो कुरामा चाहिँ गाउँपालिका नेतृत्वले अलिकति चासो लिइदिनु होला भन्ने अनुरोध छ। अलिकति समयमा नै योजनाहरू छनौट गरेर बजेटहरू अगाडि जाने कामहरू भयो भने हामीले हतार हतारमा असार मसान्तमा सक्ने गरेर कामहरू गर्नु पर्दैन। यो कुरा हामीले स्थानीय तहबाट सुधार गर्न सकिन्छ र त्यसैले अब हामी ताराखोलालाई मा पनि अहिले बागलुङको चाहिँ सन्दर्भमा कुरा गर्ने हो भने ताराखोलाको अलग पहिचान छ। ताराखोलाले इमान्दारपूर्वक राम्रो काम गरिरहेको छ भन्ने हाम्रो पनि बुझाइ छ। त्यसले गर्दाखेरि आगामी बजेटहरू स्थानीय तहका अधिकांश बजेटहरू जीविकोपार्जनसँग सम्बन्धित हुने कुरामा लान सकियो भने प्रदेश र केन्द्रबाट आउने कुराहरूलाई पूर्वाधारमा हामीले फोकस गर्न सकिन्छ होला र स्थानीय तहले जीविकोपार्जनसँग सम्बन्धित गर्ने कुरालाई धेरै प्रायोरिटी दिने र अलिकति यो रिसर्च एन्ड डेभलपमेन्ट, अलिकति बौद्धिक समुदायहरू, कलाकारहरू सबैलाई जोडेर, विदेशमा भएको समुदाय सबैलाई जोडेर अगाडि बढ्यो भने ताराखोलाको भविष्य पनि राम्रो छ, बागलुङको भविष्य पनि राम्रो छ। र आजको यो जुन यो विकास बहस कार्यक्रम चलाउनु भएको छ, यो बहसको लागि पनि साथीहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो तर्फबाट ताराखोला गाउँपालिकाको विकासको लागि के योगदान गर्न सकिन्छ, म अलिकति इन्जिनियरिङ सेक्टरमा पनि झन्डै 18-20 वर्षसम्म काम गरेको यो नाताले ताराखोला गाउँपालिकाभित्रका केही माइक्रो हाइड्रोहरू मैले डिजाइन गरेको छु। अहिले ताराखोलामा बत्ती बलेको जुन हाम्रो 400 किलोवाटको प्रोजेक्ट छ, त्यसको स्टार्टिङ अनुदानको अप्रुभल को रिपोर्ट र डिजाइन पनि मैले नै गरेको थिएँ। कतिपय कुराहरू त्यसले गर्दाखेरि एक खालको माहौल ताराखोलासँग जोडिएकै हिसाबले आफ्नो छिमेकी गाउँपालिका भएको नाताले पनि विशेष माया छ। हामीले अधिकतम सहकार्य गरेर अगाडि बढौँ र मूलत यति कुरा राख्दै ताराखोलाले राम्रो काम गरिरहेछ, आगामी दिनमा राम्रो काम गरोस् र हाम्रो साथ पूर्ण रहिरहनेछ भन्दै मेरो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद इन्जिनियर खिमानन्द कणेलज्यू। यतिखेर लामो समयदेखि पत्रकारितामा लागिराख्नुभएका ताराखोला गाउँपालिकाका पत्रकार पनि हुनुहुन्छ, सङ्गम घरती मगरजी पनि जोडिराख्नु भएको छ र हामीले उहाँको कुरा पनि अन्त्यमा सुन्नेछौँ र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र अब अन्तिम चरणमा चाहिँ हामी यो विद्युत र सञ्चारको क्षेत्रमा के के काम भएका छन् र यसले यो उत्पादन र यो हाम्रो विकासका कामले चाहिँ ताराखोला गाउँपालिकाको पर्यावरणलाई चाहिँ अलिकति असर गरेको भनेर पनि हामीले जानकारी पाएका छौँ र यो विकास गर्ने क्रममा चाहिँ त्यहाँको प्राकृतिक दोहनको विषय पनि गम्भीर रूपमा चाहिँ उठेको छ र यो सञ्चार र विद्युतको क्षेत्रमा चाहिँ ताराखोला गाउँपालिकाले के के विकास गरेको छ र अहिलेको 3 वर्षको अवधिमा चाहिँ अध्यक्ष प्रकाश घरती मगरले चाहिँ के के गर्नुभयो र तपाईँको नीति कार्यक्रमले चाहिँ त्यहाँको विद्युतीकरणको अभियानमा त्यहाँका नागरिकहरूलाई सहुलियत दरमा चाहिँ विद्युत वितरण गर्ने कुराहरूमा र त्यहाँको सामुदायिक विद्युतीकरणको प्रश्न पनि पटक पटक उठिरहेको अवस्थामा चाहिँ यो गम्भीर प्रश्न पनि उठेको थियो केही समय पहिला र समग्र विद्युत र सञ्चार क्षेत्रको विकासमा चाहिँ ताराखोला गाउँपालिकाले के के गरेको छ यो कुरा राख्नु होला। त्यसपछि हामी साथीहरूको प्रश्न र सुझाव लिनेछौँ र हामी कार्यक्रमलाई सक्नेछौँ।
धन्यवाद छ। विशेष गरेर चाहिँ महत्त्वपूर्ण सुझावहरू पनि आएको छ र वास्तवमा चाहिँ यो सुझावलाई मैले हेर्दैदेखि नै चाहिँ अब त्यसलाई चाहिँ आत्मसात गर्ने एउटा चाहिँ प्रतिबद्धता पनि चाहिँ म व्यक्त गर्न चाहन्छु। विशेष गरेर चाहिँ अब पर्यटनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा देखि लिएर चाहिँ यहाँले जुन खालको चाहिँ एउटा चाहिँ सुझाव चाहिँ दिनुभएको छ, वास्तवमा चाहिँ पूर्ण हुनको लागि चाहिँ एकअर्काको चाहिँ सहयोग चाहिँ अनिवार्य चाहिँ मैले चाहिँ देखेको छु। र विशेष गरेर चाहिँ यो सञ्चार माध्यम यो चाहिँ सामाजिक सबलीकरण गर्नको लागि, नागरिकलाई चाहिँ सशक्तिकरण गर्नको लागि होइन, यो राष्ट्रिय विकासको एउटा माध्यम पनि को रूपमा पनि चाहिँ मैले चाहिँ बुझेको छु। र यो राष्ट्रिय चाहिँ भावनाको विकास गर्नको लागि सामाजिक आर्थिकलाई एउटा चाहिँ गतिशीलता ल्याउनको लागि सञ्चार माध्यमको चाहिँ भूमिका चाहिँ अतुलनीय छ। र हामीले चाहिँ यो सञ्चार माध्यमलाई चाहिँ के पनि चाहिँ भनेका छौँ भने अब यो सुरुदेखि नै चाहिँ मैले यो प्रत्येक चाहिँ नागरिकको चाहिँ पहुँचसम्म पुर्याउनको लागि चाहिँ सञ्चार माध्यमको चाहिँ अनिवार्य चाहिँ भूमिका रहनुपर्छ भन्ने हिसाबले चाहिँ अहिले हामीले चाहिँ यो हाम्रो ताराखोला गाउँपालिकामा रेडियो भए पनि कम्तीमा पनि हामीले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ प्रत्येक चाहिँ नागरिकको घरमा पुर्याउने अथवा नेट इन्टरनेट चाहिँ जडान गर्ने त्यो खालको चाहिँ कार्यक्रमहरू चाहिँ हामी चाहिँ लिएका छौँ। पत्र पत्रिकाका कुराहरू होइन, अन्य चाहिँ सामाजिक चाहिँ अब मिडियाका कुराहरू चाहिँ रहे नै। र अर्को कुरा चाहिँ यो के अरे उज्यालो के अरे विद्युतको चाहिँ सन्दर्भमा चाहिँ वास्तवमा चाहिँ ताराखोला गाउँपालिकामा भित्र चाहिँ विद्युत पुर्याउने कुरा यो सामान्य कुरा चाहिँ थिएन र अहिले चाहिँ हाम्रो चाहिँ 380 किलोवाट चाहिँ सामुदायिक चाहिँ विद्युत उत्पादन भइसकेपछि यसले चाहिँ प्रत्येकको घरमा चाहिँ बिजुली पुग्ने चाहिँ अवस्था चाहिँ आएको छ। र अर्को कुरा चाहिँ केन्द्रीय विद्युतीकरण पनि हाम्रो चाहिँ वडा नम्बर 1, 2 र 3 नम्बरका चाहिँ कतिपय चाहिँ टोल बस्तीमा चाहिँ पुगेको छ। र अहिले चाहिँ प्रत्येक चाहिँ टोल बस्तीमा हिजो चाहिँ सामान्य चाहिँ बत्ती के गरेर चाहिँ उज्यालो बाल्नकै लागि त्यो खालको चाहिँ एउटा चाहिँ चिन्ता गर्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ विद्युतलाई चाहिँ अब कसरी चाहिँ अब खपत गर्ने त्यो खालको चाहिँ ताराखोला गाउँपालिकामा हामीले चाहिँ उज्यालो गाउँपालिका घोषणा गर्ने तयारी पनि चाहिँ गरेका छौँ र प्रत्येक चाहिँ टोल बस्तीमा चाहिँ हाम्रो चाहिँ विद्युतहरू चाहिँ पुगेका छन्। र यद्यपि अझै पनि चाहिँ मैले चाहिँ के सुनिराखेको छु भन्दाखेरि गरिबीकै कारणले गर्दाखेरि अब एकाध घरमा चाहिँ बत्ती चाहिँ बल्न चाहिँ पाएको छैन भन्ने कुरा मैले चाहिँ सुनेको छु। र चाहिँ अब म यो हाम्रो चाहिँ बजेट निर्माण गर्ने सन्दर्भले चाहिँ अब अलिकति चाहिँ चापाचाप चाहिँ परेको र अहिले चाहिँ अब हामी आगामी वर्षको कार्यक्रम नीति तथा यो चापाचापले गर्दाखेरि ती बस्तीहरूमा चाहिँ पुग्न पाएको छैन। र हामीले चाहिँ यो आर्थिक वर्षमा चाहिँ गरिबसँग चाहिँ गाउँपालिका कार्यक्रम पनि चाहिँ जोडेका छौँ। त्यस्ता खालका चाहिँ घरहरू चाहिँ छन् भने विद्युत जडान गर्नेदेखि लिएर चाहिँ उहाँहरूको अवस्थाको बारेमा चाहिँ हामी चाहिँ कोही पनि चाहिँ बत्तीबाट वञ्चित नहोस्, पहिलो कुरा। अर्को कुरा चाहिँ बत्ती पुगिसकेको छ तर त्यो बत्ती मात्रै पुगेर भएन, त्यो बत्तीलाई अब कसरी खपत चाहिँ गर्ने होइन, अब विभिन्न चाहिँ उद्योगहरू कसरी चाहिँ त्यो खालको चाहिँ कार्यक्रमहरू चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ सोच चाहिँ बनाइराखेका छौँ। र अहिले विशेष गरेर चाहिँ ताराखोला गाउँपालिकामा हामी जुन प्रदेश सरकारले पनि उज्यालो चाहिँ प्रदेश घोषणा गर्ने चाहिँ एउटा चाहिँ लक्ष्य लिएको छ, ताराखोला गाउँपालिकालाई हामीले चाहिँ एउटा चाहिँ उज्यालो गाउँपालिका घोषणा गर्न हामी अहिले नै चाहिँ गरौँ भन्ने हो भने चाहिँ सक्ने चाहिँ अवस्थामा चाहिँ पुगेको छ।
कार्यक्रम अन्तिम अवस्थामा रहेको र तारा गाउँपालिका जलस्रोतमा पनि गाउँपालिका रूपमा लिने गरी त्यहाँ 3-4वटा हाइड्रो पावर र 2 हाइड्रो पावर उत्पादन र वर्ष अघि नै सञ्चालनमा आइसकेका छन् भने त्यहाँ विद्युतीकरणबाट पनि त्यहाँको जलस्रोतबाट पनि गाउँपालिकाले आर्जन गर्न सक्छ, त्यहाँका नागरिकहरूले त्यो विद्युत जलस्रोतबाट पनि आम्दानी गर्न सक्छ भन्ने सम्भावना पनि त्यहाँ रहेका छन्। र अब चाहिँ हाम्रो सङ्घ भर्ती मगर आउनुभएको छ, पत्रकार हुनुहुन्छ, लामो समयदेखि बागलुङ जिल्लामा रहेर उहाँले काम गरिराख्नु भएको छ। पत्रकार सङ्घ भर्तीज्यूलाई पनि म केही समयपछि केही आफ्नो कुरा राख्नलाई अनुरोध गर्नेछु। त्यस्तै नरबहादुरजी आउनुभएको छ, उहाँलाई पनि म स्वागत गर्नेछु। अन्त्यमा यो भौतिक विकासले अहिले चाहिँ ताराखोला गाउँपालिका लगायतका ढुङ्गा खानीहरू भएको छ भने त्यहाँ चाहिँ तामा खानी, फलाम खानीको पनि सम्भाव्यता रहेको कुरा चाहिँ तपाईँले अध्ययन गरिराख्नु भएको छ त्यसको सम्भावनाबारे। र विकास गरिरहँदा र हामीलाई विकास चाहिँदा त्यसले गर्ने प्राकृतिक वनलाई चाहिँ हामीले बाटोको कुरामा होस्, त्यहाँका खानी सञ्चालनको कुरामा होस्, यसले चाहिँ असर पारेको छ भनेको छ। र समग्रतामा ताराखोला गाउँपालिकामा तपाईँले नीति कार्यक्रम बनाउँदा पनि त्यस्ता सम्भावित जोखिमयुक्त ठाउँहरूलाई चाहिँ खानी सञ्चालन गर्न नदिने र विकासका लागि चाहिँ बाटो बनाउँदा पनि अलिक जोखिमयुक्त ठाउँहरूमा जो चाहिँ बाँकी, पहिरो र धुच्छेको अहिले समस्या भइरहेको छ र अझ यो असारको मसान्तमा चाहिँ चापा काम गर्ने जुन नेपालको पुरानो ट्रेन छ यसले गर्दा चाहिँ एउटा समस्या बनाएको छ। र यो भौतिक विकासलाई प्रकृति दोहनसँग जोडेर हेर्दा चाहिँ ताराखोला गाउँपालिकामा त्यो खालको समस्या देखिएको छ, नदी कटानको, त्यस्तै पहिरो बाढीको समस्या छ। त्यो समस्यालाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ र आफ्नो नीति कार्यक्रममा चाहिँ कसरी सम्बोधन गर्नुभएको छ? यसपछि हामी प्रश्न लिनेछौँ छोटकरीमा।
पक्कै पनि अब यो भौतिक विकास गर्दाखेरि अब विभिन्न प्रकारका चाहिँ समस्याहरू चाहिँ उत्पन्न हुने गर्ने गरेको छ। र अहिले यो खानीको विषयहरूमा हामी हाम्रो भित्र गाउँपालिकाको अधिकार क्षेत्रभित्र चाहिँ नपरेको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने त्यो खालको चाहिँ कानुनमै हाम्रो चाहिँ भित्र नपरेको कारणले गर्दाखेरि यस विषयमा हामी लिने स्थितिमा चाहिँ छैनौँ। र हामीले चाहिँ सङ्घीय सरकार र चाहिँ प्रदेश सरकारसँग चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ समन्वयकारी चाहिँ भूमिका के खेलिराखेका छौँ भने हामीसँग चाहिँ यस्ता यस्ता खालका चाहिँ अब स्रोतहरू छन्, अब ढुङ्गा खानी छ, अब तामा खानीको चाहिँ अब सम्भावनाहरू चाहिँ अब प्रबल रूपमा चाहिँ देखिएर चाहिँ आएका छन्। र त्यसपछि चाहिँ अन्य चाहिँ जलविद्युत परियोजनाहरू पनि चाहिँ अब सञ्चालन के अरे चाहिँ को एउटा सम्भावना छ। यसको लागि चाहिँ अब आवश्यक चाहिँ ऐनहरू साझा अधिकारहरू चाहिँ अब स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारले चाहिँ छिटोभन्दा छिटो चाहिँ बनाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ सम्बन्धित मन्त्रालयहरूमा, सम्बन्धित ठाउँहरूमा हामीले चाहिँ पठाइ पनि सकेका छौँ। यद्यपि हामीले हाम्रो अधिकार क्षेत्र अहिले हामीसँग भएको चाहिँ यो ढुङ्गा खानीलाई व्यवस्थित गर्नको लागि विशेष गरेर चाहिँ यो निजी क्षेत्रमा चाहिँ जुन सञ्चालनमा चाहिँ छन् व्यक्तिका चाहिँ जग्गाहरूमा चाहिँ निकाल्ने चाहिँ खानीहरूलाई अलिकति चाहिँ एउटा चाहिँ हामीले चाहिँ व्यवस्थित चाहिँ गरौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ गरिसकेपछि यो अधिकार क्षेत्र पनि हामीसँग चाहिँ नभएको कारणले गर्दाखेरि यहाँहरूले चाहिँ जसरी चाहिँ राख्नुभएको छ त्यही सुझाव माथि चाहिँ प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारलाई राख्ने बाहेक अर्को चाहिँ विकल्प देखिन्न। सम्भवतः चाहिँ अब छिट्टै नै अब यसको बारेमा चाहिँ सङ्घीय सरकारले चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ ऐन बनाएर चाहिँ त्यो खालको चाहिँ अधिकार बाँडफाँड गरेर चाहिँ तलसम्म चाहिँ पठाउन सक्छ होला जस्तो मलाई लाग्छ। र अब तामा खानीको विषयमा पनि हेर्दाखेरि के देखिन्छ भने सङ्घीय सरकारले चाहिँ उत्खनन गर्न पाउने, प्रदेश सरकारले चाहिँ त्यसको चाहिँ सम्भाव्यता चाहिँ अध्ययन गर्न पाउने र हामीले चाहिँ स्थानीय सरकारले चाहिँ संरक्षण मात्रै चाहिँ गर्न पाउने भन्ने खालको चाहिँ ऐनमा चाहिँ व्यवस्था चाहिँ छ। र अहिले हामीले चाहिँ के भनेका छौँ भने हामीले चाहिँ सङ्घीय सरकार, प्रदेश सरकारले चाहिँ यहाँ यस्तो खालको चाहिँ हामीसँग चाहिँ स्रोतहरू छन्, यसको चाहिँ अध्ययन अनुसन्धान गरिदिनु पर्यो र चाहिँ सङ्घीय सरकारले चाहिँ फेरि के भन्दाखेरि अब यसको लागि चाहिँ अब उत्खनन अथवा चाहिँ के हुनसक्छ त्यो खालको चाहिँ कार्यक्रम चाहिँ गर्ने भन्ने हिसाबले चाहिँ अब एउटा चाहिँ अनुरोध गर्ने, त्यसको लागि हामीले चाहिँ हाम्रो ताराखाेला गाउँपालिकाको तर्फबाट आधिकारिक रूपमा चाहिँ पत्र पठाउने भन्ने खालको निर्णय चाहिँ हामीले चाहिँ गरेका छौँ। र विशेष गरेर चाहिँ अब यी स्रोतहरू परिचालन गरेर मात्रै अहिले चाहिँ भौतिक विकास जति देखिन्छ यो भौतिक विकासले मात्रै चाहिँ यहाँको चाहिँ ताराखाेला गाउँपालिकाको चाहिँ समृद्धि चाहिँ देखिन्न र विशेष गरेर चाहिँ समृद्धि हुनको लागि यहाँको मान्छेहरूको चाहिँ जीवनस्तर, शिक्षा, स्वास्थ्य, खानेपानीदेखि लिएर चाहिँ यहाँको चाहिँ आर्थिक क्रियाकलापमा चाहिँ वृद्धि हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ लागि परेका छौँ। त्यो भनेको कुरा के हो भने अब विभिन्न चाहिँ उद्यमीहरू चाहिँ उद्योग सिर्जना गर्ने र चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ उद्योगमा चाहिँ जोड्ने कुरा एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ पक्ष देखिन्छ। यहाँको चाहिँ गरिबहरू छ, उनीहरूसँग चाहिँ आर्थिक क्रियाकलाप चाहिँ वृद्धि गर्नको लागि हामीले बाख्रा पाल्ने कुरा हामीले चाहिँ गरेका छौँ। विभिन्न चाहिँ उद्यमीहरू चाहिँ सिर्जना गर्ने चाहिँ हामीले चाहिँ कुराकानी गरेका छौँ। सिप तालिमहरू उनीहरूलाई चाहिँ दिने त्यो खालको चाहिँ कुराकानी गरेका छौँ भने अर्को कुरा चाहिँ के हो भने हामीले चाहिँ यो ताराखाेला गाउँपालिकाभित्र रहेका जुन उद्योग जन्य चाहिँ चिजहरूमा चाहिँ आम नागरिकलाई चाहिँ चाहे त्यो हाइड्रोपावरमा होस् चाहे चाहिँ अन्य चाहिँ उद्योगहरूमा होस्, तिनीहरूमा चाहिँ के हो त भन्दाखेरि चाहिँ आम रूपमा चाहिँ नागरिकहरूलाई चाहिँ सेयर लगानी गर्ने वातावरण सिर्जना गर्ने, जो आर्थिक रूपमा विपन्न चाहिँ छ, जोसँग पैसा छैन, उनीहरूलाई निश्चित पर्सेन्ट चाहिँ हाम्रो चाहिँ स्थानीय सरकारहरूले चाहिँ सेयर चाहिँ लगानी गरिदिने। धनीको घरमा चाहिँ 1 लाख रुपियाँको चाहिँ आम्दानी हुन्छ भने गरिबको घरमा पनि चाहिँ 1 लाख रुपियाँ चाहिँ आउने वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अहिले हाम्रो चाहिँ एउटा चाहिँ छलफलको चाहिँ विषय चाहिँ छ। र हामीले चाहिँ त्यही खालको चाहिँ कार्यक्रमको लागि चाहिँ के गरेका छौँ भने अब हाम्रो सुकुम्बासी अथवा हाम्रो घरविहीन परिवारहरू कति छन् त्यसको पनि एउटा चाहिँ लेखाजोखा गर्नु पर्यो, गरिबहरू छन् कति छन् त्यसको पनि पहिचान गर्न सक्नु पर्यो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि ती उद्योगहरूमा चाहिँ हाल्न सक्ने चाहिँ क्षमता भएका चाहिँ हाम्रा चाहिँ परिवार सङ्ख्याहरू कति छन् त्यसको चाहिँ आकलन एकुरेट चाहिँ हामीले चाहिँ डाटा निकालेर अब आउने चाहिँ हाम्रो चाहिँ उद्योग ग्राम पनि चाहिँ हाम्रो चाहिँ उसकातमा चाहिँ अब एउटा टेन्डर प्रक्रियामा अगाडि बढेको छ। 39 करोडको चाहिँ डिपिआर चाहिँ भएको छ। अहिले चाहिँ प्रारम्भिक पूर्वाधार बनाउने कामहरू चाहिँ सुरुवात भएको छ। र हामीले चाहिँ प्रदेश सरकारसँग चाहिँ के अनुरोध पनि चाहिँ गरेका छौँ भने हामीसँग चाहिँ यस्ता यस्ता खालका चाहिँ काठका चाहिँ उद्योगहरू चाहिँ सञ्चालन गर्न सकिन्छ। अब यहाँ अल्लोको कपडा चाहिँ बनाउने र चाहिँ त्यसको चाहिँ जुत्ता बनाउने चाहिँ को एउटा उद्योगहरू चाहिँ सञ्चालन हुन सक्छ। आलु चिप्सहरू बनाउन सक्ने चाहिँ सम्भावनाहरू देखिन्छ। विभिन्न खालका चाहिँ उद्योगहरू चाहिँ सञ्चालन गर्ने त्यो खालको चाहिँ भएको कारणले गर्दाखेरि ती क्षेत्रहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि चाहिँ प्रदेश सरकारले पनि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सहयोग गर्नुपर्छ र त्यो खालको चाहिँ वातावरण हामी चाहिँ बनाउँछौँ, लगानीकर्ताहरूलाई चाहिँ हामी चाहिँ भित्राउँछौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ गरेका छौँ। र अहिले चाहिँ विशेष गरेर चाहिँ यो उद्योग क्षेत्र अन्तर्गत यहाँले राख्नुभएको छ खानीको कुरा जो जति हामीले चाहिँ गरेका छौँ यो चाहिँ सबै चाहिँ के हो भन्दाखेरि सङ्घीय सरकार, प्रदेश सरकारसँगको चाहिँ उसमा चाहिँ मातहतमा रहेको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ व्यवस्थापन गर्न नसकेको कुरा, त्यो खालको चाहिँ एउटा चाहिँ नीतिमा चाहिँ छिराउन नसक्ने कुरा चाहिँ साँचो हो। र हामीले चाहिँ के भनेका छौँ भने अब कतिपय चाहिँ यो खानीमा काम गर्ने खानी सञ्चालकहरूले चाहिँ खानी दर्ताको लागि चाहिँ आउनुभएको छ, के के गर्नु पर्छ भन्नुभएको छ। हामीले चाहिँ पहिलो कुरा चाहिँ तपाईँहरूले चाहिँ वातावरणीय चाहिँ मूल्याङ्कन गर्नु पर्यो। तपाईँहरूको चाहिँ चारैतिर चाहिँ कति छ सात सिमानाहरूको चाहिँ एउटा चाहिँ सहमति हुनु पर्यो। त्यसपछि चाहिँ बस्तीहरूलाई चाहिँ क्षति हुने खालको अथवा चाहिँ सार्वजनिक स्थलहरूलाई चाहिँ भूक्षय हुने खालको चाहिँ हुनहुन्न, त्यो खालको चाहिँ सुझावहरू चाहिँ हामीले चाहिँ दिइराखेका छौँ। र चाहिँ सम्भवतः चाहिँ अब प्रदेश सरकारले प्रदेश ऐन बनाएर चाहिँ छिट्टै नै यसको चाहिँ समाधान गर्छ अथवा यसको चाहिँ प्रक्रिया अगाडि बढाउँछ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले अहिले स्लाइड पनि देखाइरहेका छौँ ताराखोला गाउँपालिकाको त्यो फोटोहरू चाहिँ पत्रकार सङ्गम घरती मगरबाट चाहिँ हामीले स्पोन्सरमा चाहिँ त्यो देखाइरहेका छौँ। त्यसको लागि पनि हामी सङ्गम घरती मगर हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँलाई परिचित हुँदै आफ्नो केही कुरा समय राख्नका लागि र हामी क्रमिक रूपमा अब छोटो प्रश्न लिनेछौँ र त्यसको समाधान चाहिँ सुझाव चाहिँ र त्यसको निराकरण चाहिँ अध्यक्ष प्रकाश घरतीले गर्नुहुनेछ। र यो क्रममा चाहिँ म परिचित भइदिनका लागि र आफ्नो केही कुराहरू छन् भने छोटकरीमा राख्नका लागि म पत्रकार हुनुहुन्छ सङ्गम घरतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र हामी स्वागत पनि गर्न चाहन्छौँ यो ताराखोलाको विकास बहसमा यतिखेर nepalkhabar.comबाट प्रत्यक्ष लाइभमा जोडिराख्नु भएको छ र हामीले त्यो प्रयास गरिरहेका छौँ। र मैले सङ्गम घरती मगरलाई चाहिँ समय दिन खोजेको थिएँ र उहाँ चाहिँ लिभ हुनुभएको छ जस्तो लागिरहेको छ मलाई। र यो बिचमा चाहिँ आफ्नो छोटो प्रश्न र सुझाव राख्नको लागि अघिबाट नै हात उठाइराख्नु भएको थियो। अहिले चाहिँ उहाँ लिभ हुनुभएछ जस्तो लागेको छ मलाई। र अब छोटो सुझाव र कुनै प्रश्नहरू छन् भने मैले एकपटक आग्रह गर्न चाहन्छु हाम्रो नरबहादुरजी आउनुभएको छ, उहाँ चाहिँ पछि जोडिनु भएको छ र उहाँलाई चाहिँ आफ्नो केही सुझाव प्रश्नहरू केही छन् भने राखिदिनु होला। छोटकरीमा तपाईँहरूको सुझाव प्रश्नलाई चाहिँ प्रकाश घरतीज्यूले सम्बोधन गर्नुहुनेछ र हामी कार्यक्रमबाट चाहिँ बिदा माग्नेछौँ र ताराखोला गाउँपालिकाको यो विकास बहसमा चाहिँ रहेका छौँ र हाम्रा सम्पूर्ण श्रोताहरूलाई पनि म स्वागत गर्न चाहन्छु। नरबहादुर सरको माइक चाहिँ अन गरिदिनु होला महेन्द्रजी। र माइक अन गर्नु होला नरबहादुर सर, हामीले तपाईँलाई
मेरो हजुर, हस्,
बोल्ने समय दिएका छौँ।
धन्यवाद हजुरलाई। म नरबहादुर थापा, मेरो घर ताराखोला गाउँपालिका वार्ड नम्बर 4 अस्मुखी। हाल म जापानबाट। सर्वप्रथम त सबैलाई नमस्कार। अलि म तपाईँहरूसँग अलिकति पछि जोडिन पुगेँ, यसको लागि एकदम क्षमा प्रार्थी छु। विशेष कामवशले म उपस्थित हुन सकिनँ। यहाँको यति यो यो चाहिँ अति आवश्यक यो जुन सुरुवात गर्नुभएको छ यो अनलाइन मार्फत यो विभिन्न ठाउँमा भएका साथीहरूसँग भएको विकासका कुराहरूलाई बहस गर्ने एउटा स्थान बनाइदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अब यो कोरोनाले एकदम ठुलो सङ्क्रमण गरेको छ, पारेको छ। त्यस्तै अहिले यो बर्खाको मौसमले गर्दाखेरि पनि हामीलाई ठुलो क्षति पुर्याएको छ। सबैजना सुरक्षित रहनुहोला, सबैजना होसियारसहित एउटा आफ्नो कार्य सम्पन्न गर्नुपर्ने अवस्था देखिएको छ। र त्यस्तै भर्खरै प्रकाशजीले भने जस्तै जुन गाउँपालिकाका नीति कार्यहरूको बारेमा केही प्रस्तुत गर्नुभयो। गाउँपालिकामा भएका खानीहरूको बारेमा जुन सङ्घीय सरकार, प्रदेश सरकारले रोबरमा रहेको छ भन्नुभएको छ। योलाई हामीले के सरकारको मात्रै भरोसामा बस्ने हो कि अथवा हामी चाहिँ प्राइभेट रूपमा पनि हामी सम्पन्न गर्न सक्छौँ, त्यो विषयमा कतिको छलफल सरसल्लाह अथवा त्यो विषयमा सोच्नुभएको छ? र जस्तै अब त्यो मात्रै नभएर हाम्रो ताराखोला गाउँपालिकामा विभिन्न स्रोतहरू छन्। अघि प्रकाशजीले भने जस्तै हाइड्रोमा मात्रै अथवा कुनै उद्योगमा चाहिँ सेयर हाल्ने मात्रै नभएर हाइड्रो जस्तो चिजमा सेयर हाल्दाखेरि हामी सेयर मात्रै हालेर डुब्ने सम्भावना बढी देखिएको अवस्था छ। हाम्रै अब अहिले घुसमुलीमा उत्पादन भएको चाहिँ हाइड्रोले बताएको छ, त्यसमा सुरुदेखि म आबद्ध छु। हामीले धेरै लगानी गरेका छौँ। अझ त्यस कारणले गर्दाखेरि त्यस्ता चिजहरूमा लगानी गर्नुभन्दा अझ बढी मात्रामा गाउँमै उत्पादन भएका चिजहरू, गाउँमै भएका चाहिँ जुन सामग्रीहरू छन् त्यसलाई चाहिँ हामीले बढीभन्दा बढी मात्रामा त्यही नै केही खानीहरू उद्यमहरू गरेर निर्यात गर्न सक्यौँ भने ताराखोला गाउँपालिकामा आर्थिकको केही एउटा सहयोग हुनेछ, आर्थिकको भाग बढ्नेछ। त्यहाँका जनता, हाम्रा गाउँपालिकाका जनताले त्यहीँ रोजगारी पाउनेछन्। हामी खाडी मुलुकमा विदेशको कुनै पनि देशमा गएर हात फैलाउन नपरोस् भन्ने हेतुले गाउँपालिकाले ठुलोभन्दा ठुलो एउटा उसमा कुनै उद्यमीहरूको सुरुवात गरिदिनु पर्यो। त्यसको लागि एउटा प्राइभेट सेक्टरमा दिन सकिन्छ कि अथवा गाउँपालिकाले गर्छ भने गाउँपालिका रोबरमा हामी जनताले केही गर्नुपर्छ कि, त्यो विषय अलिकति प्रश्न पारिदिनु होला। त्यस्तै विभिन्न खानीहरू छन्, अब ती खानीहरूलाई चाहिँ हामीले कसरी परिचालन गरेका छौँ, प्राइभेट रूपमा सञ्चालन भएका छन् कि गाउँपालिकाको रोबरमा तिनी सञ्चालन भएका छन्, त्यो पनि यसो जानकारी गराइदिनु होला। त्यस्तै अब एउटा नमुना गाउँपालिका अथवा एउटा सम्पन्न गाउँपालिका बनाउनको लागि हामीले अबको आवश्यकता भनेको एउटा एकीकृत बस्ती बनाउनु पर्ने देखिएको छ। त्यसलाई विभिन्न यो बर्खा मासमा पनि कुनै समस्या नआउने जस्तो स्थानहरूलाई हामीले छनौट गरेर एकीकृत बस्तीहरू परिणत गर्न सक्यौँ भने अझ हाम्रो चाहिँ एउटा नमुना गाउँपालिकाको रूपमा गाउँपालिका पनि परिणत हुनेछ। हामीहरूमा अझै शिक्षाको धेरै कमी छ। गाउँपालिकाले हाम्रो ठाउँमा एउटा उच्च शिक्षा हासिल गर्न सक्ने तरिकाको कुनै स्रोत, कुनै योजना बनाएको छ कि छैन? हामी बाहिर सहरमा गएर पढ्न नसक्ने अवस्थाका धेरै छौँ, त्यस कारणले त्यताप्रति पनि ध्यान जान जरुरी छ। शिक्षा मात्रै नभएर स्वास्थ्यमा पनि कतिको परिवर्तन भएको छ पुराना दिनहरूभन्दा अहिले नयाँ उसमा स्वास्थ्यमा केही सुधार भएको छ कि छैन, त्यता पनि सोच्न जरुरी छ। त्यस्तै हाम्रो अध्यक्षले पहिले पनि कुरा राख्नुभएको थियो, ताराखोला गाउँपालिकालाई अब तुरुन्त गलकोट समाज जापानले एउटा एम्बुलेन्स दिँदैछ। त्यो मिटिङबाट पास भएर अब चाहिँ पैसाको पठाउने प्रक्रियामा गइसकेको छ। त्यस कारणले त्यो एउटा एम्बुलेन्स ताराखोला गाउँपालिकामा पुग्नेछ। अब अध्यक्षज्यूले त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा एउटा खाका तयार गरेर त्यसलाई सञ्चालन गर्न पर्नेछ। त्यस्तै त्यहाँका भौतिक पूर्वाधारहरू जे जति छन् अलिकति त्यसलाई लेखाजोखा राखेर अनुसन्धान गरेर ती चिजहरूमा कुन कुन ठाउँमा प्राइभेट सेक्टरमा पनि लगानी गर्न सकिन्छ, लगानी गरेर त्यहाँ आम्दानी बढाउन सकिन्छ, उद्यमहरू बढाउन सकिन्छ र त्यहाँको आर्थिक उन्नति गर्न सकिन्छ भन्नेतिर पनि बढी ध्यान दिएर हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामीले चाहिँ ताराखोलालाई एउटा नमुना गाउँपालिका, उज्यालो गाउँपालिका र रोजगारी सहितको त्यहाँको चाहिँ एउटा साँच्चै नै एउटा टुरिज्म समेत भित्राउने टाइपका हामीले त्यहाँ रिसोर्टहरू खोल्न सक्नेछौँ। धेरै हामी कहाँ त्यस्ता ठाउँहरू छन्, त्यस्ता स्थानहरू छन्। धेरै हामीले चाहिँ अब बाहिर जान सोच्नु पर्दैन। सानो एउटा गाउँपालिका भएको हुनाले समयमा हामीले सोच्न सक्यौँ र समयमा हामीले केही गर्न सक्यौँ भने हाम्रो एउटा गाउँपालिका नमुनाको ठाउँ स्थानमा पुग्नेछ भन्ने, विशेष गरेर हामीले मात्रै नभएर त्यहाँ गाउँपालिकामा भएका एकदम गण्यमान्य व्यक्तिहरू, पत्रकार साथीहरू, बुद्धिजीवी वर्गका साथीहरूले पनि त्यस कुनै ठोस योजना बनाएर अगाडि बढ्न जरुरी देखिन्छ। त्यसमा हामीले पक्कै पनि हामी विदेशमा।
Okay, thank you Nar Thapa sir. Nar Thapa सरले धेरै कुराहरू राख्नु भएको छ तपाईँको सुझावका लागि र तपाईँहरूले गलकोट समाज जापान मार्फत चाहिँ यस्तो खालको सहयोग पनि गर्नुभएको छ।
हजुर।
अवश्य पनि तपाईँको सहयोग र तपाईँहरूको जुन सुझाव छ उहाँलाई चाहिँ प्रकाश घरती मगर जो चाहिँ ताराखोला गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँले अहिले समग्र रूपमा चाहिँ तपाईँको प्रश्नहरूलाई चाहिँ उहाँले सुझावहरूलाई पनि मनन गर्नुहुनेछ र अन्तिममा उहाँले दिनुहुनेछ। यो क्रममा चाहिँ अब हामी छोटो दुईवटा प्रश्न मात्र लिन्छौँ र हामी कार्यक्रमलाई अन्त्य गर्छौँ। यतिखेर खगेन्द्र विश्वकर्माजीले छोटो कुरा राख्नुहुन्छ, त्यसपछि एम रोका मगरले पनि अलिकति कुरा राख्नुहुने, थोरै प्रश्न राख्नुहुनेछ र त्यसपछि खिमानन्द सरको केही प्रश्नहरू भए चाहिँ हामी लिनेछौँ र हामी कार्यक्रमलाई चाहिँ सक्नेछौँ। यस क्रममा चाहिँ हाम्रो खगेन्द्र विश्वकर्माजीले चाहिँ केही कुरा राख्न खोजिराख्नु भएको छ, छोटकरीमा राख्नु होला। हामी अब कार्यक्रमको अन्तिम चरणमा छौँ र हामी विकास बहसको पहिलो कार्यक्रम चाहिँ ताराखोला गाउँपालिकाबाट गरिरहेका छौँ र यतिखेर हाम्रो फेसबुक लाइभ लगायत सामाजिक सञ्जालमा जोडिनु भएका सम्पूर्ण साथीहरूको प्रश्न पनि हामी क्रमिक रूपमा पछि पनि सम्बोधन गर्ने गरी हामी प्रकाश घरती मगर लगायत ताराखोला गाउँपालिकालाई हामी दिनेछौँ र तपाईँको कौतूहलता चाहिँ हामी मेटाउने प्रयत्न गर्नेछौँ। यो क्रममा चाहिँ खगेन्द्र विश्वकर्मा त्यसपछि एम रोका मगरले छोटकरीमा आफ्नो कुरा राख्नु होला र हामी सुझाव लिएर र त्यसको प्रत्युत्तर लिएर चाहिँ हामी आजको कार्यक्रम सक्नेछौँ।
धन्यवाद छ मलाई दोस्रो प्रश्न जिज्ञासा राख्ने अवसर दिनुभएकोमा। धेरै साथीहरू जोडिनु भएको थियो, उहाँहरूले आफ्नो विषयवस्तु राख्न पाउनु भएन होला, यद्यपि त्यसमा चाहिँ दुःख मनाउनुहोस्। र मैले प्रकाश सरप्रति केही कुराहरू मलाई एकदमै हट टचिङ भएका विषयवस्तुहरू छन्, त्यो कुरालाई राख्न चाहन्छु। खास गरी मैले यो विषयलाई लेख अन्तर्गत पनि अनलाइन न्युजहरूमा लेखेको थिएँ। अब हामीले पर्यटन अन्तर्गत अब प्रकृति र ताराखोलालाई एउटा चाहिँ पर्यटनीय विकासको रूपमा चाहिँ लैजानको लागि आफ्नो चाहिँ मूल आधारहरू तय हुनुपर्छ र जहाँसम्म कि अबको अहिलेको वैज्ञानिक आधार र वैज्ञानिक विकाससँगै रहेर जति हामी मोडालिटी तयार गर्दछौँ, नयाँ कुरालाई जति चाहिँ हामी फलो गर्दै जान्छौँ, पुरानो कुरालाई बिर्सँदै गयौँ अथवा परम्परागत कुराहरूलाई हामीले मनन गर्न सकेनौँ, राख्न सकेनौँ भने हाम्रो कुनै पनि अर्थ अस्तित्व रहन्न। यसर्थ मैले भन्न खोजेको ताराखोलामा प्रवेश गर्ने पूर्व दक्षिणबाट हामीले गाईघाट हुँदै सरासर आउन सक्छौँ ताराखोला गाउँपालिका 5सम्म। अब यो विकासको पूर्वाधारसँगै कस्तो जोडिएको देखिन्छ भने हामीले त्यहाँनिर गाईघाटको झरना अत्यन्तै महत्त्वपूर्ण छ। त्यहाँनिर आयौँ भने हाम्रो पुर्खाहरूले मेहनत पसिनाले बनाएको पुलको अवस्था नै जीर्ण छ अथवा त्यो मैले सुन्न आएको रोड तयार गर्दै गर्दा छिनेको छ भन्नुभएको छ। त्यो विषयमा पनि अब्जर्भेसन गर्नु पर्यो गाउँपालिकाले। र त्यसै गरेर हामी सरस्वती आयौँ भने, हामी बगरा आयौँ भने पनि हामीसँग त्यहाँ एउटा पुल छ, एउटा मोटरेबल कच्ची अस्थायी पुल छ, त्यहाँनिर पनि हाम्रो पुल छ। हाम्रो पर्यटनीय विकास गर्ने भने त्यो पुललाई पनि हामीले सुचारू राख्नुपर्छ, झोलुङ्गे पुललाई। र त्यसै गरी हामी दोस्रो स्टेप आयो भने हामीले त्यही दलाम चौरनेर आयौँ भने फेरि हाम्रो त्यहाँनिरको पुल नै ध्वस्त भएको छ, विक्षिप्त अवस्थामा छ, अब भग्नाशेषसम्म पनि छैन। यस्तो अवस्थाले गर्दाखेरि यस्ता ठाउँहरू ताराखोलामा धेरै छन् होला। यो विषयमा गाउँपालिकाले अत्यन्तै शीघ्र हेर्नुपर्ने हुन्छ र अत्यन्तै त्यसलाई चाहिँ अब्जर्भेसन गर्नुपर्ने हुन्छ र विकास गर्दाखेरि त्यो बारेमा अत्यन्तै चाहिँ उनीहरूलाई निगरानी गरेर विकास गर्न लगाउनु पर्ने हुन्छ। र अर्को चाहिँ नेपाल सरकारको चाहिँ योजना अथवा गण्डकी प्रदेश सरकारको पहिलो योजना भनेकै एक घर एक पिउने पानीको व्यवस्था छ। यसले गर्दाखेरि अब हिजोसम्म हाम्रो चाहिँ विकासको मोडालिटी नहुँदै हिजो चाहिँ जिल्लाबाट चाहिँ अथवा विभिन्न क्षेत्रबाट आएर विकास भएका क्षेत्रहरूले पनि जनताहरूले बाटोमा हिँड्दै गर्दा पानी पिउन पाउँथे, विभिन्न किसिमको अवस्थाहरू हुन्थ्यो। अहिले त्यो अवस्था छैन, किनकि घर घरमा धारा भएको कारणले गर्दा सार्वजनिक स्थलहरू, बाटो चौको घाटहरूमा भएका चाहिँ धाराहरू बन्द अवस्थामा रहेका छन्। यसको उदाहरणहरू धेरैहरू छन् अथवा मेरो लेखहरूमा हेर्नुभयो यो विषयवस्तु पाइन्छ। यस्तै गरेर अन्य विभिन्न किसिमको परम्परागत हिसाबले अन्य युनिभर्सिटीमा अत्यन्त यो चाहिँ अत्यन्तै अध्ययन पनि हुन्छ ठुल्ठुला विश्वविद्यालयमा। अब हाम्रो चाहिँ हिजो ऐतिहासिक विकास क्रममा मानवहरूको विकासको फाउन्डेसन तयार गर्ने क्रममा नै भएका विभिन्न किसिमको चौताराहरू, विभिन्न किसिमको चाहिँ पोखरीहरू र त्यहाँ चाहिँ विभिन्न किसिमको ढुङ्गाका अभिलेखहरू तयारहरू छन्। त्यस्ता चिजहरू पनि बाटो खन्दै गर्दा अथवा अन्य विकासहरू गर्दा गर्दा ध्वस्त भएका छन्। यो विषयहरू लगायत बाँकी विषयहरूलाई गाउँपालिकाले अत्यन्तै शीघ्र यसलाई चाहिँ हेर्नेछ र यसको चाहिँ चाँडै प्रतिफल प्राप्त गर्नेछ भन्ने मेरो प्रश्न प्रकाश सरलाई राखेँ। हुन त मैले व्यक्तिगत रूपमा पनि उहाँलाई राखेको भए हुन्थ्यो, तर पनि यो फोरममा राखेर यो विषयवस्तुलाई यो अनलाइन मिडिया मार्फत राखेर यसलाई शीघ्र चाहिँ भएको यसको चाहिँ समाधान भएको हेर्न चाहन्छु। हस्, धन्यवाद।
हाम्रो महेन्द्र खड्काजी हुनुहुन्छ अहिले धेरैजना साथीहरूको प्रश्नका लागि चाहिँ उहाँले सञ्चालन गर्नुहुनेछ, त्यसपछि त्यसको उत्तर चाहिँ अध्यक्ष प्रकाश घरती मगरले दिनुहुनेछ।
हजुर, धन्यवाद सजनजी। खगेन्द्रजीले अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। विकास सँगसँगै कसरी प्राकृतिक र मानवीय सम्पदाहरूलाई पनि बचाउनुपर्छ र यसलाई प्रकृतिसँगै र पर्यावरणसँगै कसरी चाहिँ सँगै विकाससँगै लिएर जानुपर्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुराकानी गर्नुभयो। अब यहाँनिर याम रोका मगरले केही प्रश्न सोध्छु म भनेर हात ठडाउनु भएको छ, उहाँले केही कुरा राख्नु होला। याम रोका मगरज्यू।
धन्यवाद सर। एकदमै छोटोमा, अब एकदमै बसै लामो पनि भइसकेको हुनसक्छ, म छोटोमा केही कुरा राख्न चाहन्छु दाइलाई। अब हुन त अब प्रकाश दाइले हामीले योभन्दा अगाडि कार्यक्रम नहुँदा पनि राखिरहेका छौँ र अहिले पनि राख्दैछौँ र कार्यक्रम पछाडि पनि बारम्बार हामी राखिराख्नेछौँ र हाम्रो तर्फबाट झकझगाउनु पर्ने, हाम्रो तर्फबाट हामीले सल्लाह दिनुपर्ने कुरा हामीबाट रहन्छ नै। अब सर्वप्रथम त अब प्रकाश दाई हामीले पनि बाहिरबाट हेरिरहेका छौँ र सबैको हामीले विश्लेषण सुन्दै गर्दाखेरि ताराखोला गाउँपालिकाले नेतृत्व प्रदान गरेर एउटा उचाइमा पुर्याउँदै हुनुहुन्छ। यसप्रति हामी सबैको तर्फबाट, ताराखोला गाउँवासीको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ। कुनै एउटा व्यक्तिले चाह्यो भने, कुनै एउटा व्यक्तिले सही खालको नेतृत्व प्रदान गर्न सक्यो भने त्यो देशले, त्यो गाउँले, त्यो समाजले एकदमै छिटो फड्को मार्ने कुरामा दुई मत नहोला। चाहे तपाईँ चाहिँ सिङ्गापुरलाई ली कुवान युले बनाएको सन्दर्भ होस्, चाहे मलेसियालाई तपाईँ महातिर मोहम्मदले बनाएको कुरा होस्, त्यो सम्मको हामीले प्रकाश दाईलाई देखेका छौँ। तपाईँ आफू युवा हुनुहुन्छ, हाम्रो तर्फबाट देश विदेशमा रहेका सबैको तर्फबाट आर्थिक, नैतिक, भौतिक कस्तो खालको साथ समर्थन हामीले गर्नुपर्छ, यसमा हामी सदैव तयार हुनेछौँ भन्ने कुरा म राख्न चाहन्छु र त्यो तरिकाले अगाडि बढ्नको लागि अनुरोध गर्दै म एउटा प्रश्न राख्न चाहन्छु। खगेन्द्र सरले, नर सरले जोडेकै प्रश्नमा मैले अलिकति त्यहाँ जोड्न के चाहन्छु भने विकासपछि विनाश अवश्य आउँछ भन्छ र ताराखोला पनि एउटा कस्तो त भन्दाखेरि एकदमै प्राकृतिक क्षेत्रमा एकदमै चाहिँ धनी भएको नाताले र पछिल्लो समयमा प्राकृतिक दोहन चाहिने भन्दा बढी एकदमै हामी देखिरहेका छौँ र कुनै एक दुईजना व्यक्तिले अलिकति बढी नचाहिँदो फाइदा उठाउन देखे जस्तो हामी देखिरहेका छौँ है। हुन त हामी पनि गलत हुन सक्छौँ, म आफू गलत हुन सक्छु। त्यो भएको हुनाले अब प्रकाश दाईलाई म क्वेसन के गर्न चाहन्छु, अहिलेसम्म गाउँपालिकाले 1 2 3 के गरेको छ यो प्राकृतिक दोहनलाई रोक्नको लागि र आगामी दिनमा के छ होला, नम्बर 1 एउटा क्वेसन यो राख्न चाहन्छु। र अर्को क्वेसन के गर्न चाहन्छु त भन्दाखेरि हामी ताराखोलामा जन्मिन पाएकोमा हामी साँच्चै नै गर्व गर्छौँ। एकदम दुर्गम ठाउँबाट आएको हामी त्यसरी हामी सोचेका छैनौँ। मलाई लाग्छ अरूले पनि त्यसरी सोच्नुहुन्छ होला। जननी जन्मभूमि सर्वदपि गरेसी भन्छ। हुन त सबैले अब आफ्नो आमा, आफ्नो जन्मेको ठाउँ प्यारो लाग्छ, आफ्नै आमा काली गोरी चेप्ती नेप्ती जस्तै भए पनि प्यारो लाग्छ। तर सबैको विश्लेषण सबैको देख्दाखेरि के छ भन्दाखेरि ताराखोला सबै हिसाबले धनी छ। अब मैले यहाँलाई के राख्न चाहन्छु भने विदेशमा रहेको सम्पूर्ण दाइ दिदीहरूले सुन्दै हुनुहुन्छ होला, युवालाई विशेष गरेर विदेशबाट फर्केपछि ताराखोलामा गएर म बाख्रा पालन गर्न चाहन्छु, ताराखोलामा गएर म माछा पालन गर्न चाहन्छु, ताराखोलामा गएर म केही न केही गर्न चाहन्छु भन्ने ती विदेशमा रहनुभएका दाइ दिदीहरूको लागि र हामी जस्ता युवा जोसँग जोस जाँगर छ र ताराखोला गाउँपालिकाले केही न केही भए पनि योगदान गर्छु भन्ने जस्ता युवाको लागि ताराखोला गाउँपालिकाले 1 2 3 के गर्यो, के गर्ने जमर्को गरेको छ, यति मात्रै राख्छु। हस्, thank you very much.
हजुर, धन्यवाद। अब हामी अध्यक्षज्यूसँग प्रतिक्रिया लिनेछौँ।
छैन, धन्यवाद हाम्रो खगेन्द्र सरलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। अब यो विकास हुँदै गर्दाखेरि हाम्रा जुन पुरानो चिजहरू यो अत्यन्तै महत्त्वपूर्ण, यो चाहिँ हिजो हाम्रा चाहिँ तपाईँको चाहिँ 100 वर्ष अगाडिका चाहिँ पुलहरू हाम्रा चाहिँ जिजु बाजेले बनाएका जो बुटोलबाट फलाम बोकेर लिएर यहीँ पितेर अनि त्यसपछि चाहिँ निर्माण गरेका चाहिँ पुलहरू अब जीर्ण अवस्थामा चाहिँ जुन बन्दै गएका भन्ने चाहिँ एउटा चाहिँ चासो राख्नु भएको छ। यो अत्यन्तै चाहिँ मनासिब छ। र मैले के भन्न चाहन्छु भने अब यसको चाहिँ पुलको बारेमा चाहिँ अब जानकारी चाहिँ लिएका छौँ र यो पुललाई अब कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ अब हामी तुरुन्तै एउटा चाहिँ कार्ययोजना बनाएर अब यो साउन पछि अब हामी त्यहाँ लाग्नेछौँ। त्यसको अवस्था थुप्रै पुलहरू चाहिँ छन् भन्ने चाहिँ मलाई लागेको छ र नयाँ चाहिँ पुलहरू बन्दै गर्दाखेरि पनि फलामले पिटेका चाहिँ जुन यो उसको बारेमा चाहिँ खगेन्द्र सरलाई चाहिँ यो ऊ बनाएकोमा म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो बन्दै गर्दा चिन्दै गर्दाखेरि चाहिँ अवस्थाको बारेमा जानकारी आएको छ, तर चल्दै गइसकेपछि अब यी कुराहरूलाई अलि हामीले चाहिँ एउटा कार्ययोजना बनाएर अगाडि बढ्ने कुरामा चाहिँ म विशेष चाहिँ एउटा चाहिँ कार्ययोजना चाहिँ बनाउने छु। अर्को यो हाम्रो एम सरले चाहिँ भन्नुभएको छ, अब यो प्राकृतिक दोहनहरूको विषयमा चाहिँ अहिले यो अलिकति चाहिँ सबैको चाहिँ चासोको विषय पनि चाहिँ बनेको छ। अब यसलाई चाहिँ कसरी रोकथाम गर्ने, यसलाई कसरी चाहिँ तपाईँको चाहिँ नियन्त्रण गर्ने होइन, अब यसलाई चाहिँ अब कसरी के गर्ने भन्ने विषयमा चाहिँ अब हामीले चाहिँ विशेष गरेर अस्ति यो गाउँसभामा हाम्रो चाहिँ जनप्रतिनिधिहरूको बिचमा पनि अलिक व्यापक चाहिँ अब छलफल चाहिँ चलेको चाहिँ विषय हो। यसमा चाहिँ धेरैका चाहिँ रोजीरोटीहरू पनि चाहिँ जोडिएको भन्ने कुराहरू पनि चाहिँ आइराखेको छ। यसलाई चाहिँ हामीले चाहिँ कम्तीमा पनि चाहिँ यसलाई चाहिँ आइ गरेर अथवा चाहिँ तपाईँको चाहिँ सञ्चालन गर्ने हो भने पनि चाहिँ अब आवश्यक ठाउँमा हो या होइन त्यसको बारेमा चाहिँ जानकारी गराएर चाहिँ हामी अगाडि बढाउने एउटा चाहिँ प्रतिबद्धता चाहिँ गर्न चाहन्छु। र यो खास गरिकन मैले अघि नै पनि भने, यो चाहिँ सङ्घीय सरकार प्रदेश सरकारको हाम्रो चाहिँ साझा अधिकारभित्र माथि ऐनहरू कानुनहरू चाहिँ नबनिरहेको अवस्थामा चाहिँ हामीले ठ्याक्कै चाहिँ यो गर्नुपर्छ भन्ने चाहिँ कुराहरू चाहिँ नहुँदाखेरि ले सिर्जना गरेको चाहिँ विषयवस्तु हो। र यसमा चाहिँ अब हामी प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारसँग चाहिँ यसको बारेमा चाहिँ छिटोभन्दा छिटो एउटा चाहिँ ऐनहरू अधिकारहरू बाँडफाँड गर्नु पर्यो अथवा त्यो अनुसारको चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गरिदिनु पर्यो भन्ने कुरा हामी सम्बन्धित निकायमा चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ एउटा चाहिँ विशेष चाहिँ पहल गर्नेछौँ। र अर्को कुरा चाहिँ अब अहिले विशेष गरेर चाहिँ यो युवाहरूलाई अब हामीले चाहिँ रोजगारमा संलग्न गराउने कुराहरूमा चाहिँ अब हामीले चाहिँ उहाँहरूको चाहिँ रुचि अनुसार कस्ता खालका चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने भन्ने चाहिँ विषयमा चाहिँ अब हामी चाहिँ के भन्न चाहन्छौँ त भन्दाखेरि उहाँहरूको चाहिँ अब रुचि र आवश्यकता के हो पहिला त्यसको चाहिँ अब हामीले चाहिँ अब पहिचान गर्ने। त्यो पहिचान गरिसकेपछि कम्तीमा पनि हामीले चाहिँ त्यसको लागि सबै मान्छे दक्ष नै छ भन्न चाहिँ हामी चाहिँ सक्दैनौँ। अब त्यसको लागि हामी चाहिँ कम्तीमा पनि तालिमहरूको चाहिँ व्यवस्थापन गर्ने, उहाँहरूको रुचि अनुसार चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अहिले पनि चाहिँ अब चाहिँ छलफल चलिरहेको छ। र अहिले विशेष गरेर चाहिँ यो रोजगारी सिर्जना गर्नको लागि हामीले चाहिँ के के गर्दाखेरि ठिक हुन्छ भन्ने कुराहरूको चाहिँ एउटा चाहिँ कम्तीमा पनि एउटा चाहिँ त्यस्ता व्यक्तिहरू कति हुनुहुन्छ अथवा कस्ता कस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। रोजगारमा एउटा चाहिँ हाम्रो चाहिँ रोजगारको एउटा चाहिँ कार्यालय पनि छ होइन, त्यस मार्फत हामीले चाहिँ के गर्ने त भन्दाखेरि एउटा चाहिँ सूचना आह्वान गर्ने होइन, तालिमको आवश्यकता हो कि अथवा चाहिँ कुनै चाहिँ अब व्यवसायको चाहिँ आवश्यकता हो कि या चाहिँ तपाईँको चाहिँ अन्य चाहिँ अब अन्य चाहिँ उद्योगहरू के हो, त्यस्तो खालको चाहिँ एउटा चाहिँ छलफलको चाहिँ यो बिचमा चाहिँ राख्नुपर्छ जस्तो चाहिँ मलाई लागिराखेको छ। र अन्य हाम्रो चाहिँ रामजी सरले चाहिँ कलाकारको क्षेत्रमा पनि चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो, अब कलाकारले अलिकति चाहिँ ताराखाेला गाउँपालिका थुप्रै चाहिँ कला र संस्कृति भएको, तर चाहिँ कला र संस्कृति भएर पनि चाहिँ अब यहाँ भएका चाहिँ कलाकारहरूलाई चाहिँ अलि चाहिँ गाउँपालिकाले समेट्न सकेन कि भन्ने खालको चाहिँ कुरा चाहिँ उठाउनु भएको छ। त्यो चाहिँ एकदम चाहिँ ठिक छ। र मैले के सोच बनाएको भने हाम्रो अब चाहिँ सांस्कृतिक चाहिँ सङ्ग्रहालय चाहिँ बन्दै के अरे चाहिँ बहुद्देश्य एउटा चाहिँ सभागृह चाहिँ बनेको छ। करिब पनि चाहिँ 400-500 जना चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ मान्छे अट्छ। र त्यो सभा हल बनिसकेपछि यो कोभिड-19 चाहिँ अब कस्तो प्रभाव पार्छ, त्यो चाहिँ यदि चाहिँ प्रभाव अब चाहिँ परेन, परिस्थिति सामान्य अवस्थामा भयो भने अब सबै एउटा चाहिँ ठाउँको एउटा चाहिँ कला साहित्य अथवा चाहिँ कलाकारहरूको एउटा चाहिँ जम्मो गराएर ठुलो एउटा चाहिँ सम्मेलन गर्नुपर्छ कि भन्ने कुरा पनि चाहिँ अब सोच बनाइराखेको एउटा चाहिँ स्थिति चाहिँ छ। र म के भन्न चाहन्छु भने अब यो गाउँपालिकाभित्र मुख्य कुरा चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ मान्छेलाई चाहिँ अब एउटा चाहिँ धनी बनाउने, आय आर्जनसँग जोडाउने, विभिन्न चाहिँ सभ्यतासँग चाहिँ जोड्ने, अब धेरै चाहिँ खालको चाहिँ एउटा चाहिँ रणनीतिहरूको चाहिँ आवश्यक छ। र म सबै हाम्रो चाहिँ खगेन्द्र सर, एम सर, त्यसपछि चाहिँ अब हाम्रो रामु सर लगायत हाम्रो चाहिँ नरबहादुर दाई जो चाहिँ विदेशमा पनि चाहिँ बस्नुभयो, उहाँहरू पनि पहलमा यो कोभिड-19को उसमा चाहिँ एउटा विपद व्यवस्थापन कोषमा 13 लाख रुपियाँ एउटा विपद कोषमा चाहिँ राख्नको लागि विशेष चाहिँ आर्थिक अभियान पनि चाहिँ सञ्चालन गर्नुभयो। उहाँहरूलाई पनि चाहिँ म विशेष विशेष चाहिँ धन्यवाद चाहिँ दिन चाहन्छु। र यहाँहरूले दिएको चाहिँ सल्लाह सुझाव, यहाँहरूले दिएको चाहिँ महत्त्वपूर्ण चाहिँ सुझावहरू मेरो लागि आगामी एउटा चाहिँ दिनको लागि चाहिँ एउटा चाहिँ आधारहरू चाहिँ बन्ने छन्। र मैले चाहिँ त्यही कुराहरूलाई चाहिँ एउटा चाहिँ बाट त्यसलाई चाहिँ आधार बनाएर मैले चाहिँ के हो त भन्दाखेरि आगामी वर्षको चाहिँ अथवा चाहिँ आगामी दिनका कार्यक्रमहरूको लागि गर्नको लागि त्यो खालको चाहिँ रणनीति, त्यो खालको चाहिँ छलफल हाम्रो चाहिँ जनप्रतिनिधिज्यूहरूसँग, अन्य विज्ञहरूसँग पनि त्यो खालको चाहिँ छलफल अवश्य पनि चाहिँ हुनेछ भन्ने कुरा यहाँहरूको बिचमा चाहिँ म प्रतिबद्धता व्यक्त चाहिँ गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश घरतीजी र आज हाम्रो यो विशेष बिकासको बहस कार्यक्रमको पहिलो श्रृङ्खलामा सहभागिता जनाउनुहुने ताराखोला गाउँपालिकाका सम्पूर्ण सहभागी साथीहरू जो चाहिँ हामीलाई फेसबुकबाट हेरिराख्नु भएको छ, नेपालखबर.com लगायत पीके पोखरा, त्यस्तै हाम्रा अन्य पेजबाट पनि हामीलाई प्रत्यक्ष धेरै व्यक्तिहरूले हेरिराख्नु भएको छ र तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ हामीले लिने जमर्को गर्नेछौँ र आजको कार्यक्रमलाई संयोजन गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ताराखोला गाउँपालिकाका शैक्षिक व्यक्तित्व तथा पत्रकार खगेन्द्र विश्वकर्मा, त्यस्तै गरी एम थापा मगर जो चाहिँ हाम्रो कार्यक्रममा चाहिँ आएर महत्त्वपूर्ण सुझाव र प्रश्न राखिदिनु भयो, त्यस्तै रामु जीसी कमल र ताराखोला गाउँपालिका र समग्र बागलुङ जिल्ला र धौलागिरी अञ्चलको पर्यटन क्षेत्रमा महत्त्वपूर्ण अनुसन्धान गर्दै आउनुभएका र महत्त्वपूर्ण सुझाव र छलफलको कार्यक्रम सञ्चालन गर्दै आउनुभएका इन्जिनियर खिमानन्द कणेल लगायत हाम्रो उपेन्द्र विकजी पनि जोडिनु भयो। त्यस्तै गरी हामीलाई जापानबाट पनि जोडिराख्नुभयो नर थापाजी, उहाँलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छौँ। र आजको यो कार्यक्रममा हामीले बागलुङ जिल्लाको उत्कृष्ट गाउँपालिकाको रूपमा चाहिँ हामीले जसरी ताराखोला गाउँपालिकालाई चित्रण गरेका छौँ र आजको कार्यक्रमले पनि तपाईँको धेरै कौतूहलताहरू मेटाएको छ र ताराखोला गाउँपालिकालाई उज्यालो गाउँपालिका एउटा शैक्षिक क्षेत्रको हबको रूपमा विकास गर्ने, त्यस्तै गरी यहाँको आलु लगायत धेरै आलु भाँगो लगायतका खेती र त्यसको चाहिँ हबको रूपमा चाहिँ विकास गर्ने, त्यस्तै गरी यहाँका स्लेट ढुङ्गा खानीहरू, त्यस्तै गरी ट्राउट माछा र अन्य माछा पालन लगायत गाउँपालिकामा व्यावसायिकताको विकास गर्ने कृषि क्षेत्रलाई पनि समग्र विकासका रूपमा चाहिँ अघि बढिरहेको र यहाँका भौतिक निर्माण, मोटर बाटो लगायत यातायातको सुविधालाई पनि क्रमिक रूपमा चाहिँ अगाडि बढाउने जुन खालको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र हामी दोस्रो कार्यक्रम गलकोट नगरपालिकासँग र तेस्रो कार्यक्रम हामीले बडीगाड गाउँपालिकासँग गर्नेछौँ। र आजको यो कार्यक्रममा डेनमार्कबाट हामीलाई प्रत्यक्ष रूपमा चाहिँ टेक्निसियन र होस्टको रूपमा चाहिँ सहयोग गर्ने हाम्रो मित्र हुनुहुन्छ र मेरो सहयात्री मित्र महेन्द्र खड्कालाई पनि विशेष धन्यवाद दिँदै अन्त्यमा हाम्रो यो कार्यक्रममा आएर अझ केही विषयवस्तुहरू छुटेका छन् भने ती विषयवस्तुहरूलाई चाहिँ राख्नका लागि र यो कार्यक्रमलाई चाहिँ सम्पन्न गर्नका लागि म आजका कार्यक्रमका अतिथि पनि हुनुहुन्छ र ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश घरती मगरलाई चाहिँ म विशेष धन्यवाद पनि दिन चाहन्छु र हामीलाई जोडेर पनि कुराकानी गर्न नपाउनुभएका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पूर्णभद्र नेउरेजीलाई पनि म आभार प्रकट गर्न चाहन्छु। र त्यस्तै गरेर महेन्द्र, त्यस्तै सङ्गम घरती महेन्द्र दाईलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँले चाहिँ हामीलाई जुन खालको फोटाहरू उपलब्ध गराउनु भएको छ त्यो फोटाहरू हामीले यहाँ स्क्रिनमा पनि सेयर गरिरहेका छौँ र हाम्रो नेपाल खबरबाट जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् कार्यक्रमको भने पनि तपाईँले हामीलाई सल्लाह सुझाव दिनुहोला र तपाईँको सल्लाह सुझाव हामीलाई मार्गनिर्देशन बन्नेछ भन्दै आजको कार्यक्रममा छुटेका विषयवस्तुहरू र आफ्नो प्रतिबद्धतासहित ताराखोला गाउँपालिकाले युग युगसम्म चाहिँ आफूलाई सम्झने खालको एउटा प्रतिनिधिको रूपमा आफूलाई स्थापित गराउनका लागि प्रतिबद्धता जाहेर गर्नका लागि पनि आग्रह गर्दै यो कार्यक्रम यहीँ सम्पन्न गर्दै आफ्नो कुराहरू राख्दै आजको यो कार्यक्रमलाई यहीँ अन्त्य गरिदिनका लागि म प्रकाश घरती मगर आजका कार्यक्रमको अतिथिज्यूलाई म अनुरोध गर्दै म सज्जन कुमार सिंह र डेनमार्कबाट हाम्रो महेन्द्र खड्काजी पनि बिदा माग्न चाहन्छु र यो कार्यक्रम चाहिँ प्रकाश घरती मगरजीले चाहिँ अन्त्य गर्नुहुन्छ।
धन्यवाद। यो नेपाल खबर धन्यवाद। यो नेपाल खबर को रूपबाट ताराखोला गाउँपालिकाको बारेमा जुन बाहिर भइगरेका कामहरूको, समस्याहरूको, चुनौतीको बारेमा चाहिँ जुन एउटा चाहिँ छलफल गर्ने चाहिँ वातावरण चाहिँ बनाइदिनु भयो, सज्जन कुमार सरलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। महेन्द्र सरलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। यो कार्यक्रम सहजीकरण गर्नुहुने हाम्रो खगेन्द्र सरलाई म विशेष विशेष चाहिँ धन्यवाद चाहिँ दिन चाहन्छु। किनभने सूचना सञ्चार एउटा चाहिँ प्रविधिको माध्यमबाट नै हाम्रो चाहिँ जति पनि चाहिँ शासकीय चाहिँ क्रियाकलापहरू हुन्छन् त्यसलाई चाहिँ व्यवस्थित चाहिँ गर्ने चाहिँ काम चाहिँ गर्ने चाहिँ गर्दछ। राज्यका हरेक चाहिँ प्रक्रियाहरूलाई चाहिँ एउटा चाहिँ जनइच्छाहरूलाई चाहिँ एउटा चाहिँ समावेश गर्ने एउटा चाहिँ अवसर चाहिँ प्राप्त चाहिँ गर्छ र चाहिँ सामाजिक यो जुन सबलीकरणले नै सूचना सञ्चार माध्यमले नै एउटा चाहिँ आगामी वर्षको आगामी दिनहरूको चाहिँ एउटा चाहिँ मार्ग प्रशस्त गर्नको लागि चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेल्ने भएको कारणले गर्दाखेरि सायद चाहिँ यो आजको चाहिँ छलफल बहस हाम्रो चाहिँ पहिलो पनि हो र हामी यो छलफल यसरी चाहिँ सुरुवात गर्ने हामी पहिलो एउटा स्थानीय निकाय पनि हो। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने यी जति पनि चाहिँ विषयवस्तुहरू चाहिँ उठेका छन् यसलाई यी विषयवस्तुहरू एकदम चाहिँ गाउँपालिकालाई अझै व्यवस्थित बनाउनको लागि, यसलाई चाहिँ अझै सशक्त ढङ्गले गतिशील बनाउनको लागि चाहिँ विभिन्न चाहिँ सुझावहरू होइन हाम्रो सबै चाहिँ जो सुझाव दिनुभएको छ एम सर, त्यसपछि चाहिँ रामु सर, नरबहादुर दाई लगायतले चाहिँ जुन एउटा चाहिँ राम्रो चाहिँ सुझावहरू चाहिँ दिनुभएको छ, यसले चाहिँ पक्कै पनि चाहिँ यो हाम्रो चाहिँ जो गाउँपालिका चाहिँ एउटा चाहिँ परिपूरक बन्नको लागि जुन खालको चाहिँ भूमिका छ त्यो चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका कोशीढुङ्गा चाहिँ बन्नेछ र हामीले चाहिँ जो एउटा चाहिँ परिकल्पना चाहिँ गरेका छौँ त्यो परिकल्पना अनुसार चाहिँ अगाडि बढ्नको लागि एउटा चाहिँ राम्रो चाहिँ माध्यम चाहिँ बन्नेछ। यसको लागि सबैलाई चाहिँ विशेष विशेष धन्यवाद आभार प्रकट गर्दै मुख्य कुरा चाहिँ हामी चाहिँ सिक्ने प्रक्रियादेखि लिएर हामी सुरुको वर्ष हामी एउटा चाहिँ तयारीको वर्षमै हामी चाहिँ बितायौँ, अनुभवकै वर्षको रूपमा चाहिँ हामी बितायौँ। हामीसँग चाहिँ पर्याप्त मात्रामा चाहिँ जनशक्तिहरू चाहिँ थिएन। हामी एकाधजना चाहिँ जनशक्तिले एकाधजना चाहिँ दुई चारजना कर्मचारीले चाहिँ हामीले चाहिँ एक दुई वर्ष चाहिँ हामीले चाहिँ हाम्रो गाउँपालिकालाई चाहिँ सञ्चालन गर्नु पर्यो। अहिले स्थानीय निकाय हाम्रो चाहिँ जनशक्ति पनि चाहिँ अब व्यवस्थित तरिकाले चाहिँ के अरे आवश्यक जनशक्तिहरू पनि प्राविधिक प्रशासनदेखि लिएर लेखा सबै हाम्रो चाहिँ जनशक्ति पनि चाहिँ व्यवस्थापन चाहिँ भइसकेको छ। सुशासनलाई अगाडि बढाउनको लागि हामीले चाहिँ लेखालाई चाहिँ सूत्रमा लगेका छौँ। सामाजिक सुरक्षा भत्तालाई बैङ्किङ मार्फत चाहिँ गर्ने चाहिँ हामीले चाहिँ गरिसकेका छौँ। व्यक्तिगत अनलाइन घटना दर्ताहरू हामीले चाहिँ अनलाइन मार्फत चाहिँ हामीले चाहिँ कार्यको चाहिँ थालनी चाहिँ गरिसकेका छौँ। हामीले चाहिँ मध्यवर्ती खर्च संरचना जुन अन्तर सरकारी वित्तीय यो चाहिँ 2074 चाहिँ त्यो त्यसमा चाहिँ अनिवार्य चाहिँ गर्ने भनेको छ। हामीले चाहिँ मध्यवर्ती चाहिँ खर्च संरचना हामीले 3 वर्षको चाहिँ बजेट के के गर्ने, 3 वर्षभित्रमा चाहिँ पहिलो वर्ष के गर्ने, दोस्रो वर्ष के गर्ने र तेस्रो वर्ष के गर्ने भन्ने विषयमा पनि मध्यवर्ती खर्च संरचना पनि हामीले चाहिँ बनाएका छौँ। धेरै कुराहरूले चाहिँ सफ्टवेयरमा चाहिँ जोड्ने को थालनी पनि हामी चाहिँ गरिसकेका छौँ। सम्भवतः हामी चाहिँ सुशासनको क्षेत्रमा पनि चाहिँ हामी त्यही ढङ्गले चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ हाम्रो गाउँपालिका अगाडि बढेको छ। यस विषयमा चाहिँ सबैलाई चाहिँ म विशेष विशेष धन्यवाद आभार प्रकट गर्दै यो कार्यक्रममा जुन एउटा चाहिँ अवसर प्रदान गर्नुभयो यहाँहरूलाई सबैलाई म एकदम आभारी छु। यहाँले राखेको कुराहरूलाई चाहिँ मैले आगामी दिनहरूमा चाहिँ गर्ने एउटा चाहिँ प्रतिबद्धता चाहिँ पनि चाहिँ व्यक्त गर्दै म बिदा हुन चाहन्छु। यो कार्यक्रममा यहाँले चाहिँ जुन रूपमा चाहिँ बाहिर चाहिँ ल्याउनु भयो सबैमा धन्यवाद आभार प्रकट गर्दै म नमस्कार चाहिँ व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रम यही समय समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
Thank you दाइ, thank you everyone, thank you.
प्रत्यक्ष रूपमा लाइभ हेरिराखेकोलाई हान्नुपर्ने।
ए कस्तो भयो यार?
हजुरले।
स्मार्ट मिडिया हाउस हाम्रो पहिलो बहस ताराखाेला गाउँपालिकाका अध्यक्ष प्रकाश खड्का शुक्रबार साँझ 7 बजे ताराखाेला गाउँपालिका। स्रोत साधनले भरिपूर्ण पर्यटकीय सम्भावना बोकेको गाउँपालिका, त्यस्तै छुट्टै रीति रिवाज र परम्पराको पनि विशेष पहिचान बोकेको गाउँपालिकाको समग्र विकासको अवस्था के छ हामी बहस गर्दैछौँ। तपाईँको पनि कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए हामीसँग जोडिन सक्नुहुन्छ। मार्फत ई नेपाल खबर फेसबुक लाइभ।
नेपाल खबर